सुरु गर्ने। म सुरु गरौँ गुरु अध्यक्ष।
सुरु गर्नु।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा पुंसस्तनो भिर्व्यासे माहि देवाहितं जदायो। द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। शान्ति भवतु, सर्वारिष्ट शान्ति भवतु। ओम शान्ति ओम।
गुरुदेव धेरै धेरै धन्यवाद। अत्यन्तै उत्कृष्ट स्वस्ति वाचनद्वारा सम्बोधन गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अबका लागि भने हामी धेरै ढिला नगरिकन भयो, अबका लागि चाहिँ हामी धेरै ढिला नगरिकन हाम्रा आदरणीय परम पूज्य गुरुदेव हरिप्रसाद सोडारीज्यूको मुखारविन्दबाट प्रशिक्षण सत्रलाई अगाडि बढाउनेछौँ। अबको समय गुरुदेवको नाममा। हरिओम।
हस्, हजुरहरू सबैलाई नमस्कार, शुभ सन्ध्या। आज स्वर्गद्वारी पुगेको आभास भयो, चरणमा दण्डवत गरेको त अनुभूति ताजा भयो। ध्रुव गुरुदेवसँग रहेर केही समय कार्य गरेको, उहाँको नेतृत्वमा केही समय कार्य गरेको त्यो दिनको याद आयो, साह्रै खुसी लाग्यो। अब हामी हिजोकै विषयवस्तुलाई थोरै म दोहोऱ्याइदिन्छु। हिजो हामीले के पढ्दै थियौँ भनेदेखि फलादेशको बारेमा कुनै पनि ठाउँको अब अहिले चाहिँ हजुरहरूलाई एउटा माङ्गलिक दोषको कुरा भयो र माङ्गलिक दोष आउने बित्तिकै हामीले के विचार गर्यौँ भनेदेखि माङ्गलिक दोष आयो भने डराइहाल्नु पर्दैन, तर त्यसमा एउटा विचारणीय पक्ष छ। त्यो पक्ष भनेको चाहिँ के हो भनेदेखि षडाष्टक योग पऱ्यो कि परेन, त्यसलाई हामीले विचार गर्नुपर्छ। त्यही बारेमा चाहिँ हामीले कुराकानी गरेका थियौँ। अब आज हामीले धेरै सोधिने प्रश्न के हो भनेदेखि मलाई कुन रङ फाप्छ अथवा मलाई कुन रङ फाप्दैन अथवा मेरो शुभबार कुन हो अथवा अशुभबार कुन हो, यो कसरी पत्ता लगाउने र यसका आधारहरू के हुन्, पत्ता लगाउने आधारहरू के हुन्, हामी यही बारेमा आज पहिलो चर्चा गर्नेछौँ। पहिलो कुरा के हो भनेदेखि अष्टम स्थानमा जुन ग्रह बस्छ तज्जन्य रङ लगाउन हुँदैन। अष्टम स्थानमा जुन ग्रह बस्छ तज्जन्य रङ लगाउन हुँदैन। अब आयो अष्टम स्थान भने के, तज्जन्य रङ भने के, र यो कुन कुन रङ चाहिँ लगाउन हुँदैन भन्ने आधार हामीसँग के हुन्छ, यसलाई हामी पहिला हेरौँ। हामीले के कुराकानी गरेका छौँ भने अष्टम स्थान भनेको चाहिँ मृत्यु स्थानलाई भनिँदो रहेछ। यो झट्ट सुन्दा डरलाग्दो स्थान भए पनि यसका धेरै फाइदाहरू पनि छन् फेरि। जस्तै अष्टम स्थान भनेको यो स्थान हो जहाँ अहिले 11 अङ्क छ। हामीले यहाँबाट सुरुवात गरेका थियौँ र यो अष्टम स्थान भनेको यो स्थान हो। यो स्थानमा जुन ग्रह बस्छ तज्जन्य रङ चाहिँ लगाउनु हुँदैन। अब अर्को कुरा, ग्रह बसेको थाहा पाउने कसरी र त्यो अशुभ भन्ने थाहा पाउने कसरी, होइन त, त्यसलाई हामी हेरौँ।
आज हामी चन्द्रमाको रङ पनि पढ्छौँ। मैले लेखा जस्तो लागेको छ, एकैछिन है त। यदि रहेनछ भने म हजुरहरूलाई भनिदिन्छु, हजुरहरू लेख्नु पर्ला। तर जहाँसम्म लाग्छ मैले यो लेखेको हुनुपर्ने जस्तो लाग्छ। ल हेर्नुहोस् है त, स्क्रिन सर्ट गर्नुहुन्छ भने हजुरले हेर्नुहोस्, यो चाहिँ यो यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै आज म यसलाई कुण्डलीलाई नै यहीँ नै राखेरै हजुरहरूलाई देखाइदिन्छु, त्यो सबैभन्दा सजिलो होला। त्यसो भने जस्तै यही कुण्डली जातकहरू बोकेर आउने भनेको यही कुण्डली हो, होइन त? अब यसमा चाहिँ हामीले के गर्नुपर्ने छ भने अशुभ रङ भनेर हेर्नुपर्ने छ। अशुभ रङ हेर्नु पर्यो भनेदेखि चाहिँ पहिला मृत्यु स्थानमा जानुहोस्। मृत्यु स्थानमा जानुहोस्। अहिले मृत्यु स्थानमा जाँदाखेरिमा के देख्नुभयो भने 12 अङ्क छ। 9 12 बृहस्पतिको घर हो। यहाँ बृहस्पतिको रङ अशुभ भन्न पाइँदैन। यहाँ कुनै न कुनै अङ्क त बसि नै हाल्छ। त्यो अङ्कको आधारमा यो शुभ यो अशुभ भनेर भन्न पाइँदैन। तर के चाहिँ भने यहाँ ग्रह बस, कहिलेकाहीँ ग्रह एउटा पनि बस्दैन। एउटा पनि ग्रह बसेन भने जुन ग्रह नीच हुन्छ त्यो नीच भएको ग्रह चल्दाखेरिमा त्यो रङ नलगाउने। अब नीच ग्रह भने के, म हजुरहरूलाई एकैछिनपछि देखाउँछु। यदि नीच ग्रह छैन भने अष्टम स्थानमा ग्रह छ भने जुन ग्रह छ त्यही ग्रहको रङ नलगाउने। अब जातकहरू के प्रश्न गर्छन् हजुरलाई भने कुन रङ लगाउन हुँदैन चाहिँ सोध्छन्, तर कुन रङ अशुभ चाहिँ सोध्छन्, तर त्यो रङ कहाँ प्रयोग गर्ने चाहिँ आइन वास्तै गर्दैनन् कि। हाम्रो रमाइलो यो छ। हाम्रो रमाइलो के छ भन्नु होला भने विवाहको लग्न आज छै छैन भनेर सोधिन्छ, तर विवाहको लग्न कति बजे छ भनेर कहिल्यै सोधिँदैन कि। यो चाहिँ बडो गजब छ। हजुरहरूले ज्योतिष हेराउन थालेपछि देख्नुहुन्छ, अशुभ रङ के भनेर सोध्छ, अशुभ बार के भनेर सोध्छ, तर प्रयोग कहाँ कहिले पनि सोध्दैन। अब पहिलो कुरा त हजुरले यसको प्रयोग कहाँ भन्ने कुरालाई नि याद गर्नु पर्यो। जस्तै यहाँ अहिले के बसेको छ त, बुध बसेको छ। बुधको रङ रातो रङ। रातो रङ भनेको चाहिँ कुन हो भन्नु होला भने यो पाटोलाई मात्रै हेर्नुहोस् हजुरहरूले। यो हाम्रो बेसिक कोर्सको सिलेबस बनाएको मैले, यो चाहिँ हामी पढ्न भ्याइँदैन, त्यो कारणले गर्दा फेरि अरू नयाँ क्लास सुरुवात भयो भने हामी हेरौँला। अब पहिलो कुरा त के भने रातो रङ। रातो रङमा के पर्छ? म भनेको मङ्गल, सु भनेको सूर्य। त्यो भनेको चिज के हो भन्नु होला भनेदेखि यदि मृत्यु स्थानमा अब मङ्गलको घर के हो, 1 अथवा 8। जस्तै यहाँ 1 अङ्क छ भनेदेखि तपाईँले रातो रङ लगाउनु हुँदैन, यो चाहिँ बोल्न पाइँदैन। भनेको पहिला क्लियर के हुनु छ भने यहाँ जुन अङ्क बसेको छ त्यसलाई ग्रह बनाएर तज्जन्य रङ अशुभ भन्न पाइँदैन। यहाँ 1 अङ्क बसोस् अथवा 3 अङ्क बसोस्, यदि यो स्थानमा मङ्गल छ भने रातो रङ प्रयोग नगर्नु, रातो रङ हजुरलाई अशुभ। अब यो रातो रङ चाहिँ कहाँ जुराउने त, प्रयोग कहाँ हुन्छ? तपाईँको बेडको रङ तन्ना जुन छ, पर्दा जुन छ, तपाईँको गाडी अथवा बाइक जुन छ, तपाईँको कपडा जुन छ, अथवा तपाईँले लेख्ने पेन बाहिरको कभर जुन छ, यो रातो नहोस्। अथवा तपाईँले महत्त्वपूर्ण मिटिङ एटेन्ड गर्नु पर्यो, अब महत्त्वपूर्ण मिटिङ एटेन्ड गर्नु पर्यो भने रातो रङको कपडा नलगाउनुहोस्। अब अर्को प्रश्न आउँछ, अफिसियल ड्रेस नै रातो छ भने के गर्ने त? अब अफिसियल ड्रेस नै रातो छ भनेदेखि चाहिँ के गर्ने भने भित्री कपडा तपाईँको रातो नहोस् अथवा रुमाल चाहिँ रातो नहोस् र गणेशसँग क्षमा मागेर तपाईँ जानुहोस्, किनभने मङ्गल भने गणेश देवता हो, यसको इष्टदेव, त्यो कारणले गर्दा। यदि मृत्यु स्थानमा मङ्गल बसोस् या सूर्य बसोस्, तपाईँलाई रातो रङ अशुभ। सेतो रङ, यदि यहाँ सेतो रङ भनेको कुन कुन ग्रह रहेछ भन्दा सु भनेको शुक्र, च भनेको चन्द्रमा। यदि मृत्यु स्थानमा शुक्र ग्रह बस्यो या चन्द्रमा ग्रह बस्यो, शुक्र बसे पनि भयो, चन्द्रमा बसे पनि भयो, शुक्र बस्यो या चन्द्रमा बस्यो, यहाँ 4 अङ्क छ, त्यो भएर चन्द्रमा यस्तो भन्न पाइँदैन नि। मृत्यु स्थानमा 2 अङ्क छ अथवा 7 अङ्क छ, 2 र 7 भनेको शुक्र हो, यो कारणले गर्दा रातो सेतो रङ चाहिँ अशुभ, यस्तो बोल्न पाइँदैन। यहाँ ग्रह नै हुनुपर्छ। हजुरहरू यो कुरामा क्लियर हुनुहोस्, यहाँ ग्रह नै हुनुपर्छ। यदि मृत्यु स्थानमा सु भनेको शुक्र अथवा च भनेको चन्द्रमा छ भने शुक्र र चन्द्रमा भनेको के हो? सेतो रङ हो। तपाईँ सेतो रङ प्रयोग नगर्नुहोस्।
अब डाक्टरहरूले त सेतो उनै लगाउनै पर्छ, यस्तो बेलामा के गर्ने? माथि त उहाँहरूले सेतो लगाउनै पर्छ, कुरो भएन, तर अन्य तल्लाको कपडा जुन छ त्यो अन्य रङको लगाउनुहोस्, अथवा भित्री कपडा अर्को रङको लगाउनुहोस्, अथवा हेङ्की चाहिँ रुमाल चाहिँ सेतो रङको प्रयोग नगर्नुहोस्। त्यो गरिदिनु भयो भने तपाईँका लागि एकदम राम्रो हुन्छ। अब कुरा आयो पहेँलो। यदि मृत्यु स्थानमा अहिले त 12 अङ्क छ, 9 12 बृहस्पतिको घर हुँदैमा पहेँलो रङ लगाउनु हुँदैन, यस्तो बोल्नु हुँदैन। हजुरले के गर्ने, यहाँ बृहस्पति छ, बृहस्पति छ भनेदेखि तपाईँले पहेँलो रङ प्रयोग नगर्नुहोस्। अब कहिलेकाहीँ उटपट्याङ प्रश्न गर्ने मान्छे के हुन्छन् भने साधना गर्नेलाई त पहेँलो कपडालाई चाहिन्छ नि गुरु, के गर्ने भनेर भन्छ। हो, साधनाका लागि यस्तो महत्त्वपूर्ण कुराका लागि यो प्रतिबन्ध हुँदैन। साधना लाभका लागि होइन, अरूलाई देखाउनका लागि होइन, चर्चा पाउनका लागि होइन। त्यो कारणले गर्दा त्यस्तो कुरामा यस्तो कुराहरू हेरिँदैन। ठुलो साधक सिद्ध छ भनेदेखि उसले जुन कपडा लगाए नि हुन्छ, हामी त कमाउनु छ, रमाउनु छ, दुनियाँभर गर्नु छ, हामीलाई नै हो ज्योतिष चाहिने। जो सिद्ध महापुरुष छ ऊ त उठिसकेका हुन्छ, उसलाई के चाहियो ज्योतिष। अर्को बुध भनेको हरियो रङ, यदि यहाँ बुध छ भने हरियो रङबाट सचेत रहनुहोस्। यदि मृत्यु स्थानमा बुध छ भने हरियो रङ, यदि मृत्यु स्थानमा कालो रङ छ, कालो यहाँ शनि बसेको छ भने कालो रङबाट तपाईँ जोगिनुहोस्। कालो रङ तपाईँले प्रयोग गर्नु हुँदैन, कालोबाट जोगिनुहोस्। कालो गाडी नकिन्नुहोस्, तपाईँले लगाउने कपडा कालो नहोस्, मिलेसम्म त कालो कपडा असाध्यै कम लगाउनुहोस्, त्यो तपाईँका लागि धेरै दृष्टिले फाइदा हुन्छ। किनभनेदेखि शनि अथवा अढैया अथवा 7.5 दशा चल्या बेलामा पनि कालो कपडा लगाउनु हुँदैन। ऐपछि होइन, यो अलिकति इन्फर्मल कुरा हुन सक्ला, तर हाम्रो जीवनमा जोडिएको कुरा हो। हेर्नुहोस्, यदि शनि चलेको छ, अढैया दशा चलेको छ, उल्का चलेको छ अथवा 7.5 दशा चलेको छ भने तपाईँले दुई तिनवटा कुरामा एकदमै विचार गर्नुहोस्। पहिलो कुरा त तपाईँको घरको दक्षिण, तपाईँको घरको दक्षिण र तपाईँको घरको पश्चिम, यी दुईटा डिरेक्सनमा तपाईँले दक्षिण र पश्चिम डिरेक्सनमा फोटो, तपाईँको आफ्नो फोटो अथवा घडी अथवा प्यान नम्बर, घडी, फोटो, प्यान नम्बर, ऐना, यी चिजहरू नराख्नुहोस्। दक्षिण र पश्चिम, दक्षिण भनेको के हो भने पितृहरूको अथवा यमराजको लोक हो यो। पश्चिम भनेको अस्ताउनी। त्यस कारणले गर्दा हुन त घाम ताप्ने दृष्टिले पूर्वतर्फ राम्रो होला, तथापि वृद्धहरूलाई, बुढापाकाहरूलाई पश्चिमको कोठा दिँदाखेरिमा चाहिँ धेरै बिरामी हुँदैन। यो कारणले गर्दा दक्षिण भनेको यमराजको दिशामा अथवा अस्ताउनी दिशामा घडी राख्न थाल्यो भने यसले समस्या दिन्छ। अढैया दशा चलेको बेलामा, 7.5 दशा चलेको बेलामा अथवा उल्का दशा चलेको बेलामा। त्यो भएर तपाईँले उसले के भन्छ, शनि राम्रै ठाउँमा छ, दशा ठिक छ, शनि राम्रै ठाउँमा बसिरहेको छ, तथापि ऊ के भन्छ बार बार, गुरु मलाई निन्द्रा लाग्दैन, मलाई तर्साउँछ, मलाई चैन छैन, काम ढिलो हुन्छ, दिक्क लाग्छ, झनक्क रिसाउँछु, नसाको समस्या छ, हाडको समस्या छ। सम्झनुहोस्, यो डिरेक्सनमा यी चिजहरू हुन सक्छ। त्यो भएर यो डिरेक्सनमा नराख्नुहोस्, यसले के गर्छ, अप्ठ्यारो बनाइदिन्छ। अर्को, शनिबार तेल किनेर कहिल्यै नलिएर आउनुहोस्, शनिबार तेल किनेर कहिल्यै नलिएर आउनुहोस्, यो त हामीले जोगाउन सक्ने कुरा हो। अर्को, यदि त्यो शनि अथवा उल्का चल्या छ भने शनिबार नै गएर अझ छालाका कपडाहरू अथवा जुत्ता यी आदि कुराहरू नकिन्नुहोस्, छालाका सामग्रीहरू नकिन्नुहोस्, त्यसले पनि तपाईँलाई साइड इफेक्ट बढी गरे हुन्छ। किनभने दशा चल्याला कमजोर हुन्छ, कमजोर भएको बेलामा हामीले अर्को एउटा सानो गल्ती गऱ्यौँ भनेदेखि त्यसले बढाइदिन्छ। 16 वर्षको मान्छे रुवा आयो भने 2 दिनमा उठ्छ, 80 वर्षको मान्छे रुवा आयो भने उठ्नलाई एक हप्ता लाग्छ, किनभने कमजोर हुन्छ त्यो। यो कारणले गर्दा यसमा जोगिनुहोस्। अर्को, मृत्यु स्थानमा यदि राहु बसेको छ भने निलो कपडा नलगाउनुहोस्, निलो रङको सामग्रीहरू कम प्रयोग गर्नुहोस्। यदि मृत्यु स्थानमा राहु बसेको छ भने निलो रङ, यदि मृत्यु स्थानमा केतु बसेको छ भने ध्वासे रङ, केतु यदि यहाँ बसेको छ भने ध्वासे रङ यो प्रयोग नगर्नुहोस्। प्रयोग कहाँ रहेछ त भन्दा महत्त्वपूर्ण कार्यमा अथवा ठुलो निर्णय गर्नु पर्यो भनेदेखि तपाईले यस्तो प्रयोग गर्नु हुँदैन। यो कारणले गर्दा यी कुराहरूमा तपाईले जोगिनुपर्छ। अर्को, तपाईले सिरानी गर्दाखेरिमा सकेसम्म दक्षिण गर्नुहोस् या पूर्व गर्नुहोस्, सिरानी अन्य डिरेक्सनमा गर्नु हुँदैन। सिरानी कि त पूर्व गर्नुहोस् कि त दक्षिण गर्नुहोस्, अन्यत्र नगर्नुहोस्। पश्चिम र उत्तर कहिले पनि सिरानी बनाउनु हुँदैन। अब कुरा आयो तपाईहरुलाई यो फोटो राख्न पर्यो भनेदेखि अधिकांशले गल्ती गरिराखेको हुन्छ। फोटो जिउँदो मान्छेको छ भनेदेखि पूर्वको भित्तामा या उत्तरको भित्तामा राख्नुहोस्। जता फर्किन्छ बरु त्यसलाई चिन्ता नगर्नुहोस्। फोटो राख्दा कि त पूर्व राख्नुहोस् कि त उत्तर डिरेक्सनमा राख्नुहोस्। देवताको होस्, तपाईँको होस्, अथवा प्राय गरेर बच्चाहरूको सर्टिफिकेट लिएर आउँछ, मेडल लिएर आउँछ। यो मेडल अथवा सर्टिफिकेट जो लिएर आउँछ त्यसलाई तपाईँले कि पूर्व भित्तामा राख्नुहोस् कि उत्तर भित्तामा राख्नुहोस्। त्यसले तपाईँलाई बहुत राम्रो काम गर्छ। अन्य डिरेक्सनमा नराख्नुहोस्। यी कुरा जोगाउनु भयो भने पढ्दाखेरिमा कि पूर्व फर्केर पढ्न लाउनुहोस् कि उत्तर फर्केर पढ्न लगाउनुहोस्। त्यसले तपाईँलाई के गरिदिन्छ, बहुत राम्रो काम गर्छ। एउटा कुरा यो भयो। अर्को तपाईँले याद गर्नुपर्ने कुरा के हो भन्नुहोला भने घात बार हुन्छ। घात बार कसरी हेरिन्छ भन्नुहोला भने ए सिरानी ल पढ्दा ओके, यसलाई पनि मिल्छ भने स्क्रिनसट गरेर राख्नुहोस्, तपाईँलाई काम लाग्न सक्छ। यसमा के छ भने अहिले मैले भनेकै कुराहरू हुन्। गहना किन्दा जहिले पनि मिल्छ भने शुक्रबार किन्नुहोस्। गहना किन्दा कहिले पनि यदि सुनको गहना किन्नु छ भने कहिले पनि सोमबार नकिन्नुहोस्। किन सोमबार नकिन्ने? हामीसँग एकदमै वैज्ञानिक कारणहरू छ। के कारण छ भने यदि तपाईँहरूले गहना किन्नु छ भने सोमबार के हो, शिवजीको बार हो। शिवजीको आभूषण कहिल्यै पनि अन्य के अरे सुन यी आदि हुँदैन। त्यो कारणले गर्दा सोमबार मिलेसम्म सुनका गहनाहरू झुकेर पनि नकिन्नुहोस्, झुकेर पनि नकिन्नुहोस्। अर्को मङ्गलबार नमिसिनु। नमिसिनु भनेको कुनै टाढा जानुभएको छ, 2-3 वर्षमा बल्ल आउनुभयो भने मङ्गलबार सकेसम्म आफ्नो परिवारमा नपुग्नुहोस्। किनभने मङ्गलबार भनेको यो तातो बार पनि हो, खरो बार पनि हो, बिना कारण झगडा भइदिन सक्छ। त्यो कारणले गर्दाखेरिमा मङ्गलबार नमिसिनु, शनिबार नछुटिनु भनिन्छ। शनिबार भने ढिला हो, शनिबार भने पीडा हो। यस कारणले गर्दाखेरिमा मिल्छ भने शनिबार चाहिँ तपाईँहरू छुटिने काम नगर्नुहोस्। यसले के गरिदिन्छ, समस्या लिएर आउँछ। अष्टममा कुनै पनि ग्रह भएन भने चिन्ता नगर्नुहोस्, तपाईँलाई बडो ठुलो भगवानले सौभाग्य दिएको रहेछ, सबै रङ लाउन पाउनुहुन्छ। अब अर्को कुरा चाहिँ यदि अपरेसन गर्नु पर्यो भने पूर्णिमाको दिन कहिले पनि नपार्नुहोस्। किन भन्नुहोला भने पूर्णिमामा चन्द्रमा एकदमै पावरफुल हुन्छ र हाम्रो जसरी पूर्णिमाको दिनमा चाहिँ समुद्रमा ज्वार भाटा आउँछ, त्यस्तै हाम्रो शरीरमा पनि लगभग 70% जति तरल पदार्थ हुन्छ। यस कारणले गर्दा ब्लड धेरै जान सक्छ। त्यो कारणले गर्दा कहिले पनि तपाईँले कृष्ण के अरे अपरेसन, कतिपयले के भन्छ भने पूर्णिमाको दिन त सबभन्दा राम्रो दिन, अनि पूर्णिमाको दिन गरिदिन्छ। यो गलत काम हो। त्यो भएर पूर्णिमाको दिनमा कहिले पनि नगर्नुहोस्। मिल्छ भने पूर्णिमाको पेरिफेरीमा नगर्नुहोस्। किनभनेदेखि जति पनि मानसिक रूपमा समस्या आउँछ त्यो मानिसलाई हेर्नुहोस्, प्राय गरेर के अरे शुक्र अष्टममा भयो भनेदेखि तपाईँले सेतो कपडा नलगाउनुहोस्। अर्को, जे अपरेसन गर्नुपर्छ मिल्छ भने कृष्ण पक्षमा गर्नुहोस्, त्यसले असाध्यै राम्रो गर्छ। अब यो त सबै कुराहरू मिलाएर अब आपत परिसकेको छ, आपत्तिकाले मर्यादा नास्ति, आपत परिसकेको छ भने त हेराउने कुरो हुँदैन, जे तत्काल अगाडि छ त्यो त अर्को पाटो रह्यो। यदि मिल्छ भने यो कुरालाई फलो गर्नुहोस्। अर्को, मूर्ति स्थापना गर्दा सकेसम्म शुक्ल पक्षमा गर्नुहोस् र सूर्य उत्तरायण भएको बेलामा गर्नुहोस्, यसले तपाईँलाई असाध्यै राम्रो गर्छ। अब यसलाई दिक्शूल भनिन्छ, यहाँ दिक्कशूल भएछ है, यसलाई चाहिँ तपाईँहरूले अलिकति उ गर्नुहोस्। यो दिक्कशूल होइन, दिक्शूल हो, दिशाको शूल। सकेसम्म सूर्यबार भनेको आइतबार र शुक्रबार पश्चिमको यात्रा नगर्नुहोस्, किनभने यसका धेरै मिहिन पक्षहरू छन्, यो जुराउनु पर्ने पक्षहरू। तर मिल्छ भने आइतबार र शुक्रबार पश्चिम दिशाको यात्रा नगर्नुहोस्। सामान्य काममा नियमित रूपमा जान लागेको पश्चिमलाई कुनै समस्या भएन, तर तपाईँ ठुलो उद्देश्यले जाँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने पश्चिम दिशामा सकेसम्म आइतबार र शुक्रबार नजानुहोस्। उत्तर दिशामा कुनै ठुला कामले जाँदै हुनुहुन्छ भने बुधबार र मङ्गलबार नजानुहोस्। अब यसलाई जानै पर्ने भयो, बाध्यता भयो, अन्य कुरा भयो भनेदेखि अघिल्लो दिनमा पाइटो सार्ने अथवा साइड सार्ने भन्ने चलन हुन्छ। ठाउँ अनुसारको कुरा फरक हुन्छन्, शब्दावलीहरू फरक हुन्छन्। तपाईँले बुधबार र मङ्गलबार सकेसम्म उत्तरतर्फ नजानुहोस्। चन्द्र भनेको सोमबार, सोमबार र शनिबार पूर्वतर्फ नजानुहोस्। सोमबार र शनिबार सकेसम्म पूर्वतर्फ नजानुहोस्। अर्को बिहिबार सकेसम्म दक्षिण दिशामा नजानुहोस्। यहाँ के हो भने सूर्यबार भनेको आइतबार हो, आइतबार र शुक्रबार पश्चिम, बुधबार र मङ्गलबार उत्तर, चन्द्रमा भनेको सोमबार र शनिबार पूर्व, अनि बिहिबार चाहिँ दक्षिण नजानुहोस्। यसलाई भनिन्छ दिक्शूल। सकेसम्म यो कुरालाई हजुरहरूले जोगाउनुहोस्। घातबार, यो घातबार भनेको के हो भने सकेसम्म त्यो बार तपाईँले कुनै पनि ठुला कामहरू गर्न हुँदैन। मैले अहिले हजुरलाई देखाइदिइसकेका थिएँ, बृहस्पतिको रङ भनेको पहेँलो रङ हो, त्यो कारणले गर्दा पहेँलो रङ तपाईँले प्रयोग नगर्नुहोस्। त्यो हजुरलाई आवश्यक छ भने त्यो स्क्रिनसट गरेर राख्नुहोस् भनेको थिएँ मैले अघि, हजुरले बिर्सिनु भएछ के अरे, हो कि भर्खरै जोडिनु भयो, भएन भनेदेखि म पछाडि फेरि त्यो एकपटक देखाइदिउँला। अर्को कुरा घातबार भनेको के हो भने मेष यो राशि हो, यी राशि हुनेले यो बार चाहिँ काम के अरे राम्रो यो बार चाहिँ जोगाउनुहोस्। जस्तै मेष राशि हुनेलाई आइतबार अशुभ, मेष राशि हुनेलाई आइतबार अशुभ, मिथुन राशि हुनेलाई सोमबार अशुभ। यदि हजुरको मिथुन राशि छ भने सोमबार, अब अशुभलाई नै प्रयोग गर्न जान्दैन क्या मान्छेले, समस्या त्यो छ। अशुभ त भन्यो, प्रयोग कहाँ भन्दाखेरिमा जस्तै तपाईँले कपडा किन्न पर्यो, स्कुटी किन्न पर्यो, गाडी किन्न पर्यो, घरको जगै राख्न पर्यो भने पनि त्यो बार चाहिँ नगर्नुहोस्। मकर राशि हुनेलाई मङ्गलबार घात, मङ्गलबार कुनै पनि ठुला कामको सुरुवात नगर्नुहोस्। गुरु यो स्क्रिनसट हुँदैन, अनुप गुरु हाम्रो के स्क्रिनसट हुँदैन?
हजुर गुरुदेव, मलाई थाहा छैन, हजुरले गर्नुपर्ने।
भएन भने हजुरहरूले फोटो खिच्नु भए पनि हुन्छ, किनभने अहिले हामीसँग हातातै मोबाइल छँदैछ।
हजुर, फोटो खिच्दा हस् गुरु।
तपाईँले यही मोबाइलबाट जोडिनुभएका र उसबाट ल्यापटपबाट जोडिनु भएकाहरूबाट पनि स्क्रिनसट आफै गर्न मिल्ने व्यवस्था चाहिँ जुम आइडीमा हुन्छ है गुरु।
ए ल, हस्
स्क्रिन रेकर्ड।
हस्। र त्यो भयो भने किनभने हामी थोरै समयमा धेरै कुरा बुझ्नुपर्ने छ, त्यो कारणले गर्दाखेरिमा चाहिँ फेरि त्यसैलाई नै व्याख्या विश्लेषणमा लाग्यो भने हामी यो महत्त्वपूर्ण कुराहरूमा छुट्छौँ। सकेसम्म हामीले त्यो काम गरौँ न है त। यदि मिल्दै मिलेन भने त केही भएन, त्यसलाई फेरि हामी गर्छौँ।
हस् गुरु।
कर्कट राशिलाई बुधबार घात, यो त हामीसँग पञ्चाङ्गमा पनि छ। यदि आवश्यक पर्यो भने म हजुरहरूलाई देखाइदिन सक्छु, यसलाई कुनै गाह्रो हुँदैन। अर्को चाहिँ तुला राशि र कुम्भ राशिलाई बृहस्पतिबार भनेको बिहिबार घात, अनि बिच्छो भनेको वृश्चिक राशि हो है। बिच्छो भनेको वृश्चिक राशि, धनु राशि, मीन राशिलाई चाहिँ शुक्रबार घात हुन्छ। अनि वृष राशि, सिंह राशि र कन्या राशिलाई चाहिँ शनिबार घात हुन्छ। यो घात भनेको के हो भने महत्त्व, जस्तै बच्चाहरूको एडमिसन गर्नु पर्यो, एडमिसन त धन्नै एक हप्ता जतिको टाइम हुन्छ, त्यो एडमिसन गर्नु पर्यो भने हजुरले त्यो राशि हेरेर एडमिसन नगराइदिनुहोस्। अपरेसन गर्यो तपाईँले, यदि आफ्नो हातमा अपरेसन छ 2-4 दिनभित्रमा गर्न मिल्छ भने यस्तो कुराहरूलाई जोगाउनुहोस् है। कुनै पनि ठुला कामको सुरुवात आफ्नो हातमा छ भनेदेखि गर्नुहोस्। जस्तै परीक्षा त तपाईँ हाम्रो हातमा हुँदैन, यो कुरामा जोगाउनु परेन।
नत्र भनेदेखि अन्य कुराहरूमा हजुरहरूले यसलाई जोगाउनु भयो भने यसले बहुत राम्रो फाइदा गर्छ। श्रवण नक्षत्र, ओके। ल, अब यो भइसकिसकेपछि आज हामी अब थोरै पञ्चाङ्गको कुराकानी गर्छौँ। हिजो हामीले मूलको बारेमा थोरै चर्चा गर्दै थियौँ, अथवा हामीले अर्को के चर्चा गर्दै थियौँ भनेदेखि यो चाहिँ पञ्चक भने के, जुन कुरा चाहिँ अलिक व्यवहारमा बढी जोडिराखेको छ, त्यो व्यवहारमा बढी जोडिएको कुराहरूलाई चाहिँ हामीले कसरी हेर्ने भन्ने बारेमा म हजुरहरूसँग कुराकानी गर्दै थिएँ। अब आज पनि हामी त्यसैमा अलिकति जोड्यौँ। 81 सालको पञ्चाङ्ग हजुरहरूसँग 81 सालको पञ्चाङ्गमा जानुहोस् अनि जहाँ गए पनि हुन्छ। यसमा दुई चारवटा कुराहरू चाहिँ अलि विचार गर्नुपर्ने छ। त्यो कारणले गर्दा के गरेका छौँ भने मूलको बारेमा चर्चा गर्दैछौँ। ए, यो गण्डमूल भनेर सोध्नु भएको छ। ओके, गण्डमूल भनेको चाहिँ जम्मा 6वटा नक्षत्र हुन्छन् क्यारे यसका। मैले चाहिँ सूत्र बनाएको छु यसको, हिजो पनि सोध्नु भएको थियो। अब यो तपाईँहरूलाई कतिको उपयोगी हुने भएर सोध्नु भएको हो। 6वटा नक्षत्रहरू लेख्नुहोस्। यो केतु र बुधको नक्षत्र हो खास गरेर है। यिनीहरूलाई चाहिँ गण्डमूल भनेर भनिन्छ। यो भनेको चाहिँ अ अ म मु जे रे भनेर सूत्र बनाएको छु कि मैले चाहिँ। अ अ हेर्नुहोस् है त, यो तपाईँले लेख्नुभयो हुन्छ। अ भनेको अश्विनी, अनि अ भनेको अश्लेषा है, अ अ, अनि म भनेको मघा, मु भनेको मूल, अ अ म मु जे रे। यो चाहिँ मेरो त्यो बेसिकका विद्यार्थी के अरे विद्यार्थीहरूलाई घोकाउनका लागि सूत्र बनाएको हो, तपाईँहरूलाई काम लाग्छ भने लेख्नुहोस्। अ भनेको अश्विनी, अ भनेको अश्लेषा, यो म भनेको मघा, मु भनेको मूल, जे भनेको ज्येष्ठा, रे भनेको रेवती। यसलाई गण्डमूल भनेर भनिन्छ। यी 6वटा नक्षत्र जो छन् यसलाई चाहिँ गण्डमूल भनिन्छ। अब हेर्नुहोस्, यसमा हामीले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि हो, केतु र बुधको सबै नक्षत्र पर्छ। एकपल्ट चेक गर्नुहोस् त। अब यसको पनि कारण छ। अब यो कारणतिर लाग्यो भने धेरै साथीहरूले बुझ्नुहुन्न, त्यो कारणले गर्दाखेरिमा, किनभने किन यो गण्डमूल किन भनियो, कारण के हो, प्रभावकारिता कहाँ पर्छ, यसलाई असर गर्ने कहाँ, यस्ता सबै कारणहरू छन्। अब हामीले यसमा विचार गर्नुपर्ने कुरा के छ भन्नु होला भने, जस्तै मूल नक्षत्रकै कुराकानी गर्दाखेरिमा मूल नक्षत्र कहिले पर्छ भन्ने कुरालाई हेर्नुपर्छ है। जस्तै हामीले हिजो के पढ्यौँ भने जसको धनु राशि छ त्यसलाई मात्रै मूल पर्ने हो। धनु राशिमा नि सबैलाई पर्दैन है, त्यो सबैलाई पर्दैन। हुन्छ, समय भयो भने म तपाईँहरूलाई यो बताइदिन्छु। अब यसमा चाहिँ के छ भन्नु होला भने जस्तै मूल नक्षत्र हेर्नुहोस् त, मूल नक्षत्र साउनको 4 गते शुक्रबार जन्मियो भने मूल नक्षत्र पर्ने भयो। यसमा हामीले के कुरा क्लियर हुनुपर्छ भने पहिला यसले भन्न खोजेको हामीले तिथि र नक्षत्र चाहिँ राम्रोसँग विचार गर्नुपर्छ। जस्तै हेर्नुहोस्, यहाँ के छ भने 22 गते शनिबार प्रतिपद अथवा परेवा तिथि, कति घडी कति पलासम्म, यो घडी पला भने चाहिँ के हो भने 60 घडीको एक दिन एक रात हुन्छ। त्यसलाई के भनिन्छ ज्योतिषीय भाषामा अहोरात्र भनिन्छ। अह भनेको दिन, रात्र भनेको रात। अहोरात्र भनेको के हो भने अह भन्ने त्यहाँ विसर्ग हुन्छ। अहोरात्र भनेको के हो भने दिन र रात है। अब यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भने 60 घडीको यो दिन रात हुन्छ। अनि अब यसमा ध्यान दिनुपर्ने कुराहरू के छ खास गरेर भन्नु होला भनेदेखि कहिलेबाट मूल नक्षत्र सुरुवात हुन्छ र कति बजे सकिन्छ भनेर याद गर्नुपर्छ। हरेक राशि नक्षत्र 22 गते शनिबार परेवा तिथि, घडी पला कति छ? 56 घडी 57 पला छ। यो 56 घडी हजुरले देख्नु भएको छैन भने भन्नुहोस् है, म यसलाई अझ ठुलो बनाएर देखाइदिन्छु, किनकि यो कुरा चाहिँ तपाईँहरूले जान्नै पर्छ। अब यो के भनेको त यो भन्नु होला भनेदेखि 56 घडी 57 पला भने तपाईँलाई आएन, छोडिदिनुहोस्, बजेसम्म भन्छ। यो 56 घडी 57 पला भने कति घडी कति पला यहाँ लेखिदिया हुन्छ कि यो भनेको 28 बजेर 2 मिनट भनेको के हो भन्नु होला भने 22 गते शनिबार यो परेवा तिथि चाहिँ कति छ भन्नु होला भनेदेखि रातको 24 भनेको रातको 12 हो, 28 भनेको रातको 4 बजेर अथवा 23 गते बिहान पखको, 23 गते बिहान पखको 4 बजेर 2 मिनटसम्म के छ त परेवा तिथि छ। यसमा जन्म पनि मृत्यु पनि कि अत आषाढ शुक्ल हो। यदि आषाढ शुक्लको राति 4 बजेर 20 मिनटमा कोही जातक जन्मियो भनेदेखि के हुने भयो त? ऊ परेवा तिथिमा जन्मेको हुने भएन, द्वितीय तिथिमा जन्मेको हुने भयो। नक्षत्र पनि यही नै हो है। जस्तै यहाँ नै यसैमा हेर्नुहोस्, यसले के गर्यो भने मङ्गलबार 25 गते मङ्गलबार, कहिलेको असारको 25 गते मङ्गलबार तृतीया तिथि छ। यहाँ दुई दिन छ तृतीया तिथि, एउटा 24 गते सोमबार छ, यहाँ वास्तवमा 3 दिन छ, 23 गते नै लागिसकेको छ यो। 24 गते अहोरात्र दिन रातै, राति जन्मियोस् दिउँसो जन्मियोस् जति बेलासुकै यो जातक जन्मियोस्, यो तृतीया तिथिमा जन्मेको है, तृतीया तिथिमा जन्मेको हो। अनि तिथि चाहिँ कुन हो त भन्दा तिख्या तिथिमा। हेर्नु, अब तिख्या तिथिले के कुरा तपाईँलाई जानकारी दिएको छ भने त्यो दिनमा 24 गतेको दिनमा यदि 2 घडी 53 पला सूर्योदय भएको 2 घडी 53 पला अर्थात् बिहानको 6 बजेर 25 मिनटसम्म जन्मियो भने यो तिख्या नक्षत्रमा जन्मियो। यदि बिहानको 2 घडी 53 पला अर्थात् यो यति बजेसम्म भने, यो घडी पला आएन भने छोडिदिनुहोस्, बजेसम्म लेखाएको छ नि, यो महत्त्वपूर्णमा बजेसम्म लेखिदिएको छ कि। अब यो चाहिँ के हो त भन्नु होला भने यदि बिहान 6 बजेर 25 मिनटसम्म जन्मियो भने तिख्या नक्षत्रमा जन्मियो, त्योभन्दा पछाडि जन्मियो भने कुनमा जन्मिन्छ त? अश्लेषा नक्षत्रमा जन्मिन्छ। यो हरेकमा त्यस्तै हुन्छ। जस्तै कहिलेकाहीँ के हुन्छ भने एकादशी सिद्धिसक्यो भन्छ नि, एकादशी भनेको के हो? एक दशी भनेको 1 र 10 भनेको 11। एकादशी भनेको कतिपय साथीहरूले नपढ्दाखेरिमा एकलाई एकादशी भनिदिनुहुन्छ, होइन, 11 जहाँ लेखेको छ त्यहाँ एकादशी हुन्छ। अब तिथिबाट सिधै 11 लेखा ठाउँ आउनुहोस्, एकादशी खोज्नु पर्यो भने तिथिबाट सिधै 11 लेखा ठाउँ आउनुहोस्। हेर्नुहोस् त यहाँ के छ, श्रा भनेर जुन लेखा छ साउन सुरुवात भयो, साउनको 2 गते बुधबार है, बुधबार एकादशी तिथि छ। कति बजेसम्म, कति घडी कति पला हेर्नुहोस् त, घडी पला चाहिँ यहाँ दिएको छ 31 घडी 45 पलासम्म छ। अब तपाईँलाई 31 घडी 45 पला आएन, कति बजे हुन्छ कति बजे हुन्छ त्यसलाई आएन भने तपाईँले बजेमा गएर हेर्नुहोस्, अरू केही गर्नु पर्दैन। यहाँ बजे छँदैछ, बजेबाट सिधै जानुहोस्। ए कति छ त? 18 बजेर 2 मिनट भन्यो। साउन 2 गते बुधबार एकादशी तिथि पर्छ। त्यो दिनमा सूर्योदय भएको 31 घडी 45 पलासम्म एकादशी तिथि छ। त्यो भनेको के हो भन्नु होला भने साँझको 6 बजेर 2 मिनटसम्म एकादशी तिथि छ, त्यो पछि सकियो। अब यसको प्रभाव कहाँनिर पर्छ त? व्रत लिन मात्रै होइन, यसको प्रभाव कहाँ पर्छ? यसको प्रभाव कहाँ पर्छ भने मृत्यु र जन्ममा पर्छ। कसरी पर्छ? जस्तै दुईजना जन्मिए यही बुधबार साउनको 2 गते बुधबार दुईजना जन्मिए। एउटा चाहिँ के गर्यो भन्दा दिउँसोको 4 बजेर 30 मिनटमा जन्मियो। हेर्नुहोस् है, एउटा दिउँसोको 4 बजेर 30 मिनटमा जन्मियो। अर्को चाहिँ के गर्यो त भन्दा यही 2 गते बुधबार नै रातको 9 बजेर 2 मिनटमा जन्मियो। रातको 2 बजेर के अरे 9 बजेर 2 मिनटमा जन्मियो। अब जन्मतिथि मनाउन पर्यो होइन? घडी पलालाई परिवर्तन गर्नका लागि चाहिँ तपाईँले त्यसलाई के गर्नुहोस् भने 2ले गुणन गर्नुहोस्, 5ले भाग गरिदिनुहोस्, यो घन्टा र मिनटमा आउँछ। 2ले गुणन गरिदिनुहोस्, 5ले भाग गरिदिनुहोस्, यसलाई घन्टा र मिनटमा परिवर्तन गर्न सकिन्छ। तर त्यहाँसम्म पुग्नलाई तपाईँलाई गाह्रो हुन्छ भनेर मैले देखाइदिएको। अब त्यहाँ पुग्नलाई त तपाईँले गुणन गरेर भाग गरेर यी गर्नुभन्दा यहाँ सिधै लेखिदिएको छ, तपाईँ किन टाउको दुखाइ गर्नुहुन्छ, सजिलो बाटो रोजौँ न। अब हेर्नुहोस् के छ भन्दाखेरिमा जन्मदिन अब तिथिको आधारमा मनाउने भइयो। यसले मनाउँदा के गर्ने भयो त? अर्को साल श्रावण शुक्ल एकादशीमा कसले मनाउने, द्वादशीमा कसले मनाउने भन्ने कुरा। अथवा मान्छे नै मऱ्यो मानौ, एकै दिनमा दुईटा मान्छे मरेको हो, तर श्राद्ध तिथिको श्राद्ध फरक परिदिन्छ अर्को वर्ष। अब यसको लागि हेर्नुहोस्, जस्तै अब यसले के बताइदिइराखेको छ भनेदेखि साँझको 6 बजेर, यो साँझको 6 भनेर कसरी पत्ता लगायो भने 18 बजे भने त के हो, साँझको 6 हो। त्यो कारणले गर्दा साँझको 6 बजेर 2 मिनटभन्दा पहिला जन्मिएको हो यो। 4 बजेर 30 मिनट भनेको के भन्नु होला भने साँझको 6 बजेर 2 मिनटभन्दा 2 मिनटसम्म चाहिँ के छ, एकादशी तिथि छ। यो कारणले गर्दा अर्को वर्ष जन्मतिथि बनाउँदा जो साँझको 4 बजेर 30 मिनटमा जन्मियो त्यसले आषाढ शुक्ल एकादशीको दिनमा अर्को वर्ष जन्मतिथि मनाउँछ। तर एकै दिनमा जन्मिएको अब यो व्यक्तिले चाहिँ के गर्ने भयो, 9 बजेर 2 मिनट, जो रातिको 9 बजेर 2 मिनटमा जन्मेको थियो त्यति बेला त के छ, एकादशी तिथि गइसकेको थियो र कुन तिथि आइसकेको थियो, द्वादशी तिथि आइसकेको थियो। र त्यो कारणले गर्दा यसले चाहिँ के गर्छ त अब आषाढ शुक्ल, आषाढका दुईटा तिथि, एउटा कृष्ण तिथि अर्को शुक्ल तिथि, यसले के गर्ने भयो, आषाढको शुक्ल द्वादशी तिथिमा जन्मदिन मनाउने भयो। यस कारणले गर्दा एकै दिनमा जन्मेका मान्छेहरूको पनि के भयो, तिथिमा फरक पर्यो। अब यसैलाई मृत्युको कुरा लिएर गरौँ। तपाईँलाई बिहानै एकजनाले फोन गर्यो, कहिलेको भन्नु होला भने असाढमा 81 सालको असाढमा तपाईँलाई के गरिदियो त, बिहानै एकजनाले फोन गर्यो 27 गते तपाईँलाई फोन गरेर उसले के भन्यो भने गुरु अथवा गुरुआमा आज मेरो हजुरआमाको स्वर्गवास भयो। हजुरले सोध्नुभयो कति बजे भन्दाखेरिमा उसले बिहान 7 बजे भन्यो। एउटाले 7 बजे, 7 बजे नभनौँ ल 8 बजे भनिदियो उसले, बिहानको 8 बजे भन्यो एउटाले, उसले 8 बजे भन्यो। अर्कोले के भन्यो भने त्यही 27 गते नै बिहिबार नै उसले के भन्यो त भन्नु होला भने गुरु अथवा गुरुआमा मेरो हजुरआमाको स्वर्गवास भयो भन्नुभयो। हजुरले के सोध्नुभयो कति बजे भनेर भन्दा उसले 9 बजे भनिदियो। हेर्नुहोस् है, अब अर्को वर्ष त श्राद्ध पर्यो। अर्को वर्ष श्राद्ध पर्दाखेरिमा तपाईँले के हेर्नुभयो, आषाढ शुक्ल त जोड्नै पर्यो, अर्को वर्षको आषाढ शुक्ल त हेर्नै पर्यो। अब के गर्नुहोस्, मृत्यु भएको बेला हेर्नुहोस्, एउटाको के भएको छ, तिथि के छ त्यो दिनमा, मृत्यु भएको दिनमा पञ्चमी तिथि छ। पञ्चमी तिथि कसरी 5 छ, त्यो कारणले गर्दा पञ्चमी तिथिमा मृत्यु भयो। पञ्चमी तिथिले के बताइराखेको छ भने सूर्योदय भएको 8 घडी 17 पलासम्म चाहिँ के छ त भन्नु होला भने पञ्चमी तिथि छ। 8 घडी 17 पला भने कति रहेछ, बिहानको 8 बजेर 36 मिनट भन्दा पहिला मर्यो भने कुन तिथिमा मर्यो, पञ्चमी तिथिमा। त्योभन्दा पछाडि अब भनेपछि 8 बजे मरेको चाहिँ के भयो, पञ्चमी तिथि पर्यो। तर 1 घन्टा पछाडि मरेको अर्को हेर्नुहोस् त, 9 बजे त के छ, पञ्चमी तिथि त सिद्धियो। सिद्धियो भन्ने आधार के, सिद्धियो भन्ने आधार के भने बजेले बताइदिएको छ हजुरलाई। कसरी, यदि कुनै पनि घटना जन्म होस् या मृत्यु होस् 8 बजेर 36 मिनटभन्दा पहिला हुन्छ भने पञ्चमी तिथि मान्नुहुन्छ हजुरले आधार। यदि 8 बजेर 36 मिनटभन्दा पछाडि कुनै घटना हुन्छ, चाहे जन्म नै होस् चाहे मृत्यु होस्, त्यो चाहिँ के हुन्छ, नवमी तिथि हुन्छ। यसरी हजुरले के गर्ने हो भने जन्म तिथि अथवा नक्षत्र जुन छ त्यसलाई पत्ता लगाउनका लागि हजुरले अरू केही गर्नु पर्दैन। हजुरले के गर्ने हो, यहाँ गएर हेर्ने तिथि कति बजेसम्म छ, त्यो बजेसम्मको तिथि गएर हेर्ने, अनि त्यसपछि हजुरले के गर्ने, ए यो त यो तिथिमा परेछ भनेर क्लियर गर्ने। तपाईँहरूको केही जिज्ञासा रह्यो भने मलाई फेरि सोध्नु होला, म भोलि फेरि रिपिट गरिदिन्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा छ यसमा हामीले पढ्नुपर्ने, चन्द्रमाको रङ कहिले रातो हुन्छ, कहिले कालो हुन्छ, कहिले सेतो हुन्छ, कहिले पहेँलो हुन्छ। तर हामी आकाशमा चन्द्रमा त एउटै स्वरूपका देख्छौँ। कालो चन्द्रमा कसरी भयो, रातो चन्द्रमा कसरी भयो, यो बारेमा हामीले कसरी थाहा पाउने? आकाशमा हेर्दा त सधैँ एउटै चन्द्रमा देखिन्छ बा, अर्को त देखिँदैन। यो पत्ता लगाउने आधार के हो है? यो पत्ता लगाउने आधार के हो र हामीले चन्द्रमाको रङ कसरी थाहा पाउने, आज आकाशमा कस्तो चन्द्रमाको रङ छ भनेर कसरी थाहा पाउने? यो थाहा पाउनका लागि अहिले हामीले जुन चन्द्रमाको रङ पढियो त्यसैमा पुग्नुपर्छ है। ल, चन्द्रमाको रङ होइन त, चन्द्रमाको रङ हेर्नुहोस्। हजुरले यो वृष, तुला, कर्कट, सेतो यो चाहिँ लेखौँ त, मिल्छ भने स्क्रिनसट गरौँ, मिल्दैन भने हजुरले लेखौँ त अथवा फोटो खिचौँ, त्यो भने अलिक सजिलो हुन्छ। हामी 48 टाइम पुगिसकेका छौँ। फेरि हाम्रो प्रमुख अतिथि पनि आइसक्नु भएको छ। प्रमुख अतिथिलाई लामो समय पर्खाउनु पनि अलि राम्रो हुँदैन, मर्यादित कार्य हुँदैन। त्यो भएर हजुरहरूले लेख्नु, यतापट्टिको नलेख्नु, चन्द्रमा र शुक्र नलेख्नुहोस्, यो तपाईँहरूले पढिसक्नु भएको छैन, त्यो भएर तपाईँलाई अलिकति अप्ठ्यारो पर्छ। तपाईँहरूले यताको मात्रैको काम गर्नुहोस्, यता यो वृष तुला भनेर यो लेख्नुहोस्। सेतो चन्द्रमा, अब यो अलिकति भएको भए त यो ग्रहले एकदमै छिटो हुन्थ्यो। सेतो चन्द्रमा वृष तुला कर्कट यति मात्रै लेख्नुहोस्। रातो चन्द्रमा मेष वृश्चिक सिंह, पहेँलो चन्द्रमा मिथुन कन्या धनु मीन, कालो चन्द्रमा कुम्भ र मकर। यतापट्टिको ग्रह नलेख्नुहोस्, यतापट्टिको मात्रै लेख्नुहोस्। यो चन्द्रमाको रङ कसरी थाहा पाउने र यसको प्रयोग कहाँ हुन्छ भन्ने बारेमा हामी अलिकति चर्चा गरौँ। मलाई लाग्छ हजुरले लेखिसक्नुभयो। अब म यसलाई प्रयोग कहाँ हुन्छ भनेर देखाउनतिर लाग्छु। यो फोटो खिच्नुहोस् अथवा भएन भने यसलाई म फेरि पछाडि गरौँला। एकैचोटि राख्न मिल्छ कि मिल्दैन यसको सिस्टममा चाहिँ मलाई अलिक थाहा भएन, त्यही पनि म ट्राई गर्छु है त। एकपटक मिल्ने रहेछ भनेदेखि चाहिँ म यो पञ्चाङ्ग र यसलाई एकैचोटि जोड्ने प्रयास गर्छु। कुनै महिनामा जाउँ, ल असारमै जाउँ। हेर्नुहोस्, अब चन्द्रमाको रङ पत्ता लगाउनु पर्ने छ यसमा। ल हेर्नुहोस्, अब यहाँ चन्द्रमाको रङ पत्ता लगाउनु पर्ने छ होइन त। पहिलो कुरा चाहिँ के छ भन्नु होला भने सेतो रङ चाहिँ सबैभन्दा राम्रो हुन्छ है। चन्द्रमा सेतो भएको बेलामा सबै कामहरू चाहिँ एकदमै राम्रो हुन्छ। अब यसलाई हेर्नुहोस्, यहाँ चन्द्रमा कहिले रातो भयो कहिले सेतो भयो भन्ने बारेमा पहिलो कुरा चाहिँ के छ भने है हामीले लेखेका छौँ, चन्द्रमाको सेतो रङ चाहिँ कुन राशिमा हुन्छ त भन्दा वृष राशिमा अनि कर्कट राशिमा चन्द्रमाको रङ सेतो हुने, वृष राशिमा, कर्कट राशिमा र अर्को तुला राशिमा है। किन भन्नु होला भने शुक्रको रङ भनेको के हो? सेतो हो। चन्द्रमाको रङ भनेको के हो? सेतो हो। यो कारणले गर्दाखेरिमा चन्द्रमा चाहिँ के भइदियो भन्नु होला भने जस्तै कर्कट राशिमा पर्दियो। अब कर्कट राशिमा आषाढ 23 गते होइन त, आषाढ 23 गते आइतबार, तिथि कुन छ? द्वितीय तिथि। कति बजीसम्म छ? रातको 28:30। अनि नक्षत्र कुन छ? नक्षत्र तिख्य, दिनैभरि छ। अब राशि के छ त्यो दिनमा? कर्कट राशि छ। हामीले के भनेका छौँ, चन्द्रमा वृष राशिमा भए पनि, कर्कट राशिमा भए पनि, तुला राशिमा भए पनि चन्द्रमाको रङ कस्तो हुन्छ? सेतो हुन्छ। भनेपछि आज चन्द्रमाको रङ सेतो छ। यो सेतोले के गर्छ भने सेतो रङ भएको बेलामा जुनसुकै कार्यहरू पनि के राम्रो हुन्छ। चाहे तपाईँलाई घर सर्न पर्योस्, चाहे तपाईँलाई कुनै मन्त्र साधना गर्नु पर्योस्, अथवा पक्षले पनि फरक चाहिँ पार्छ, शुक्ल पक्ष, कृष्ण पक्ष, उत्तरायण, दक्षिणायन, तथापि चन्द्रमा सेतो भएको दिनमा चाहिँ सर्वकार्य सिद्धि हुन्छ। अब सबैभन्दा अलिकति अप्ठ्यारो भने चाहिँ अर्को रातो चन्द्रमा। अब यसले के गरे हो हेर्नुहोस् है त, 25 गते मङ्गलबार, 25 गते मङ्गलबार यसले के कुरा गरेको छ भन्नु होला भने च भनेको चन्द्रमा, रा भने राशि, चन्द्रमा कुन राशिमा छ? ऐपछि त सिंह लेखिदिएछ ठिक छ, कर्कट लेखिदिएछ ठिक छ। अब यहाँ 8 5 लेखिदियो, के भने यसले? 25 गते मङ्गलबार तृतीया तिथि भएको दिनमा अश्लेषा नक्षत्र छ, त्यो दिनमा चाहिँ के छ त भन्नु होला भने चन्द्रमा बिहान 8 बजेर 5 मिनटसम्म चाहिँ कर्कट राशिमा छ, 8 बजेर 5 मिनटसम्म कर्कट राशिमा छ। 8 बजेर 6 मिनट लाग्ने बित्तिकै कर्कट राशि सिद्धियो, कुन राशिमा गयो चन्द्रमा? सिंह राशिमा गयो। अब हामीले अहिले लेखेका छौँ मेषमा, सिंहमा, सिंहमा, र मङ्गल वृश्चिकमा, यसमा चाहिँ के हुन्छ? चन्द्रमा रातो हुन्छ। भनेपछि यहाँ सिंह छ, सिंहमा भनिसकेपछि चन्द्रमा के छ? रातो चन्द्रमा छ। युद्धका लागि यो चन्द्रमा एकदमै राम्रो हुन्छ। अब अर्को छ, सबैभन्दा बढी याद गर्नुपर्ने कुरा चाहिँ कुनै पनि शुभ कामको प्रारम्भ मिलेसम्म कालो चन्द्रमा भएको दिनमा नगर्नुहोस्। अब कालो चन्द्रमा कसरी पत्ता लगाउने? अहिले हामीले लेखेकै छौँ, त्यसरी नै जानुहोस्। जस्तै म अर्को महिनामा, यो महिनामा त परेन छ, अर्को महिनामा यहाँ परेको छ भने म हजुरहरूलाई देखाउँछु। सिंह कन्या मिन परेन, ल हेर्नुहोस्, यहाँ चाहिँ चन्द्रमा कालो छ। अब चन्द्रमा आकाशमा हेरेर थाहा पाउने होइन, त्यो दिनमा कुन राशि छ त्यसलाई हेरेर थाहा पाउने हो है। आकाशमा हेरेर ल चन्द्रमा आज कालो छ भनेर त्यसरी चाहिँ देखिँदैन। अब यहाँ आउनुहोस्, यहाँ के छ त भन्नु होला भनेदेखि चन्द्रमाको रङ कहिले कालो हुन्छ हामीले त्यसलाई हेर्नु पर्यो। चन्द्रमाको रङ कहिले कालो हुन्छ त भन्नु होला भने ठुलो बनाइएछ के अरे, हामीले अहिले भनेका छौँ मकर र कुम्भ भएको बेलामा, राशि भएको बेलामा चन्द्रमा कालो हुन्छ। अब हेर्नुहोस्, यहाँ दुईटा कुरालाई हेर्नुपर्छ। 25 गते शुक्रबार हेर्नुहोस् त, 25 गते शुक्रबार धनु राशि, यो माथि धनु लेखा छ, तल पनि यो धनु राशि आएको हो। कति बजेसम्म भन्दा बिहानको 7:53 मात्रै के छ? धनु राशिमा छ चन्द्रमा। धनु राशि हुने बित्तिकै चन्द्रमा कस्तो हुन्छ? पहेँलो हुन्छ। साधनाका लागि असाध्यै राम्रो पहेँलो, पितृकार्यका लागि पनि राम्रो मानिन्छ पहेँलो। अब कालो चन्द्रमा चाहिँ कहिले हुन्छ त? हेर्नुहोस्, 25 गते शुक्रबार बिहान 7:53 पछाडि कुन राशि चल्ने हो? तलको राशि चल्ने भनेको मकर राशि चल्ने हो। मकर र कुम्भमा जब मकर र कुम्भ भएको राशि हुन्छ जुन दिनमा, त्यो दिनमा चन्द्रमा कालो हुन्छ। कालो चन्द्र। अब हाम्रो सामान्य चलन के छ भने सोमबारे खेती बुधबारे घर भन्छ, घर सर्ने बुधबार भनिदिन्छ। यो ऊ तिथिहरू केही पनि जुराउँदैन, चन्द्रमा पनि हेर्दैन। अब कालो चन्द्रमा भएको बेलामा वास्तवमा सावर तन्त्रहरू चाहिँ एकदमै राम्रो हुन्छ साधनाका लागि, अथवा इन्द्रजाल सम्बन्धी मन्त्रहरू सिद्धि गर्नका लागि कृष्ण पक्ष परोस्, चन्द्रमा कालो होस्, अझ राम्रो हुन्छ। अथवा बीजाक्षर मन्त्र पनि राम्रै मानिन्छ, तर बीजाक्षर कुन खालको हो भन्ने कुरालाई चाहिँ हेर्नुपर्छ। बीजाक्षर भनेको के हो भने एउटा मात्रै अक्षर, जस्तै ह्रीम ह पनि भयो, यस्तो भयो बीजाक्षर। यो के हो भने तन्त्रमा आउँछ, मन्त्रमा कहिले पनि बीजाक्षर हुँदैन। अथवा क्लिम एउटा मात्रै अक्षर हुन्छ, बीज भने के एउटा मात्रै अक्षर होइन, यहाँ काटिएको अक्षरलाई चाहिँ पूर्ण अक्षर मानिँदैन। क्लिम जब यस्ता यस्ता मन्त्रहरू साधना गर्नुपर्छ, यो चाहिँ कालो चन्द्रमा भएको बेलामा प्राय सावर तन्त्रहरू एकदमै राम्रो हुन्छ। तर अहिले त बजारमा पाइएका हरेक किताबहरू हामीले गुरु नथापिकन पढ्नाले तन्त्र तन्त्र जस्तै भएन, किनभने बीजाक्षरहरू कि त एउटा अक्षर होस्, कि त तिनवटा अक्षर होस्, कि त पाँचवटा अक्षर होस्, बिजोर होस्, जोर नहोस्, तिनीहरू एकदमै छिटो सिद्धि हुन्छ। अझ त्यस्ता मन्त्रहरू सिद्धि कहाँ हुन्छ भनेदेखि जमिन सतह तल, जमिनको सतह भन्दा तल रहेका मूर्तिहरू अथवा कुनै पनि संरचनाहरू अथवा मूर्तिको स्वरूपमा राखिएका अथवा बिम्बका रूपमा पूजा गरिएका मन्दिरहरूमा एकदमै छिटो सिद्धि हुन्छ यदि त्यो प्राचीन छ भने। अब अहिले त के छ भने हामीलाई घन्टी ठुलो चाहिएको छ, त्रिशूल अग्लो चाहिएको छ, शङ्ख दुनियाँमा नभएको बडे मनको बनाउनु परेको छ, यस्तोमा त केही पनि ऊर्जा हुँदैन, विज्ञापन मात्रै हुन्छ। प्राय तन्त्र साधनामा हजुरहरू यदि काठमाडौँ हुनुहुन्छ भने गुह्येश्वरीलाई हेर्नुहोस् के छ, यो जमिन सतह तल छ। अथवा कलङ्की देवीलाई हेर्नुहोस्, जमिन सतह तल छ। अथवा जलेश्वरलाई हेर्नुहोस्, जमिन सतहभन्दा अलिकति तल छ मूर्ति। यस्तो मूर्तिमा तन्त्र अथवा यस्तो तन्त्र जुन छ बीजाक्षर चाहिँ एकदमै छिटो सिद्धि हुन्छ। त्यो कारणले गर्दाखेरिमा तर त्यो बीजाक्षर के हुनुपर्छ कि गुरुमुख हुनुपर्छ कि त बिजोर अक्षर भएको हुनुपर्छ। त्यो अझै चाहिँ बजारमा जुन आएको छ हजुरहरूले त्यस्तो गर्नुभयो भने त्यसले चाहिँ बर्बाद पार्छ है, त्यो चाहिँ नगर्नुहोस्। र अर्को चाहिँ जमिन सतहभन्दा माथि कुनै मूर्ति, जस्तै भद्रकाली हेर्नुहोस् त, तान्त्रिक मूर्तिहरूको अर्को विशेषता के हो भने छानामा चरा हुन्छ अथवा आँखी झ्याल हुन्छ अथवा मन्दिर हुँदैन, मन्दिर भयो भने पनि ढोका पुरै बन्द गरे हुँदैन। जस्तै भद्रकालीमा मन्दिर बनाउन नसक्ने होइन नि, किन नबनाएको? बनाउनै नहुने भएर नबनाएको। अर्को चाहिँ जमिन सतहभन्दा माथि यदि मन्दिर छ तलामाथि भनेदेखि त्यो पनि तान्त्रिक मन के अरे मूर्ति हुन्छ, त्यसमा पनि यस्ता बीजाक्षरहरू भएका तन्त्रहरू एकदमै छिटो सिद्धि हुन्छ। उदाहरणका लागि सङ्कटा, तपाईँ तल चढेर जानुहुन्छ नि, गोरखकाली तल राखे हुँदैन, माथि राखे हुन्छ। जमिनभन्दा एक तला माथि राखेको छ भनेदेखि नि यस्तोमा बीजाक्षरहरू एकदमै राम्रो हुन्छ। यो अलिकति फेरि विषयान्तर भयो होला, हामी मूल विषयमा नै फर्कौँ। यो तन्त्रको कुनै क्लास मिल्यो भने त्यो बारेमा चाहिँ हामी तन्त्र के प्रयोग कहाँ कहाँ सिद्धि हुन्छ भन्ने बारेमा गरौँला। र कालो तन्त्र के अरे कालो चन्द्रमा भएको बेलामा चाहिँ हजुरले यो याद गर्नुपर्छ। र अर्को चाहिँ हजुरले कति बेला सकिन्छ भन्ने नि हेर्नुपर्छ। जस्तै 29 गते मङ्गलबार, यसले के भने 29 गते मङ्गलबार कुम्भ मकर र कुम्भमा चाहिँ के हुन्छ, चन्द्रमा कालो हुन्छ। अब यो 15 बजेर 25 मिनट भने के, 15 बजेर 25 मिनट भनेको के हो भने दिउँसोको 3 बजेर 25 मिनटसम्म मात्रै चन्द्रमा कालो हो। त्यो पछाडि चाहिँ चन्द्रमा के हो, मीन राशिमा गयो। मीन राशिमा चन्द्रमा कस्तो हुन्छ, पहेँलो चन्द्रमा सुरुवात हुन्छ। यो कारणले गर्दाखेरिमा हजुरहरूले यसलाई ध्यान दिनुपर्छ है। अब अर्को चन्द्रमालाई सकेसम्म सम्मुख बनाउने नभए दाहिने बनाएर यात्रा गर्नुपर्छ। ए ल, यहीँ आएको बेलामा पहिला यो सक्दिउँ, अनि त्यसपछि हजुरलाई हिजो मैले पञ्चक भनेको थिएँ। पञ्चक परेको बेलामा मान्छे मर्यो भनेदेखि 5वटा अरू लास बनाएर जलाउने आफ्ना विधिहरू छन्। पहिला पञ्चक भनेको के हो भन्ने बारेमा हिजो अलिकति त चर्चा भएको थियो। आज ठ्याक्कै यही प्रकरण आएको बारेमा म चर्चा गर्छु र त्यस पछाडि म हजुरहरूलाई के गर्छु भने चन्द्रमाको डिरेक्सन, यो चन्द्रमा पूर्वमा छ, चन्द्रमा दक्षिणमा छ, चन्द्रमा पश्चिममा छ भन्ने कुरा कसरी थाहा पाउने, किनकि चन्द्रमालाई सकेसम्म सम्मुख बनाउनुपर्छ। यात्रा गर्दा मिलेन भने दाहिने साइड बनाउनुपर्छ, यात्रा गर्दाखेरिमा देब्रेपट्टि बनाउनु हुँदैन भन्ने चलन छ। हेर्नुहोस्, हामीले के भन्यौँ हिजो भन्नु होला भने धनिष्ठादेखि रेवतीसम्मका यी 5वटा नक्षत्र भएको दिनमा जातकको मृत्यु भयो भने पञ्चक पर्छ भनेको यहाँ धनिष्ठा कति बेला सुरुवात भयो त्यसलाई हेर्नु। यो 26 गतेले के बताइरहेछ, पहिला नक्षत्र अघिल्लो दिनमै सुरुवात भइसकेको भनेर बताउँछ। एक दिन भनेको 60 घडीको हुन्छ, एक दिन भनेको 60 घडीको हुन्छ। अब यहाँ नक्षत्र केले, श्रवण नक्षत्रले के भनिरहेछ भने 47 घडी 10 पलासम्म चाहिँ के छ, श्रवण नक्षत्र छ। 47 घडी 10 पला भनेको के हो, रातको 12 बजेर 55 मिनटसम्म 26 गते शनिबार दशमी तिथि जुन परेको छ त्यो दिनमा राति 12 बजेर 55 मिनटसम्म भित्रमा त्योभन्दा पहिले मान्छे मऱ्यो भने पञ्चक परेन, नत्र भने त्यहाँबाट के भयो, श्रवण नक्षत्र सकियो र धनिष्ठा नक्षत्र सुरुवात भयो। यहाँ यो बिचमा 26 गते मरोस्, 27 गते मरोस्, 28, 29, 30 गते मरोस्, यसले केही फरक पारेन। यसले के गरिदियो भन्नु होला भनेदेखि पञ्चक परेन यो बेलामा। तर 1 गतेसम्म पनि पञ्चक रह्यो। कति बजेसम्म, कति बेलासम्म, 1 गते रेवती नक्षत्र जति बेलासम्म चल्छ त्यति बेलासम्म। 29 घडी 3 पला भनेको कति हो, 17 बजेर 43 मिनटसम्म। 17 बजेर 43 मिनटसम्म मान्छे मऱ्यो भने के भयो, रेवती नक्षत्रमा मर्यो अथवा पञ्चक पर्यो। त्यो भएर पञ्चक भन्ने बित्तिकै 5वटा नक्षत्र हो र 5वटा नक्षत्र कति बजेसम्म तपाईँले याद गर्नुपर्ने धनिष्ठा नक्षत्र र रेवती नक्षत्र, किनभने यिनीहरू त जति बेलासम्म चले पनि यहाँ त मान्छे जति बेला सुके मरे पनि पञ्चक पर्यो, यसलाई तपाईँले हिसाब किताब गर्नु परेन। याद कहाँ गर्नु पर्यो, धनिष्ठा नक्षत्रमा एउटा, अर्को याद कहाँ गर्नु पर्यो, रेवती नक्षत्रमा याद गर्नु पर्यो है। कति बेला मर्यो भन्ने बारेमा यसलाई याद गरिसकेपछि यसमा यति बजीसम्म मर्यो भने पञ्चक पर्यो, यति बेलासम्म मरेन भने जस्तै कति बजे, 17 बजेर 43 मिनटसम्म छ। 17 बजेर 43 मिनट भने के, साँझको 5 बजेर 43 मिनटसम्म मर्यो भने के हुन्छ, त्यो मान्छे चाहिँ पञ्चकमा मर्यो भनेर बुझ्नुपर्छ। अब कुरा रह्यो हजुरहरूसँग, अब चाहिँ हामीले चन्द्रमा कुन डिरेक्सनमा परेको छ भन्ने कुरा कसरी थाहा पाउने है। अब यसको लागि हजुरहरूलाई म एउटा देखाउँछु, यसलाई स्क्रिनसट गर्नुहोस्। अनि चन्द्रमा सम्मुख पार्नुपर्छ भन्ने भन्यो कसैले भने कसरी सम्मुख पर्छ भन्ने कुरालाई हजुरले याद गरौँ है त।
चन्द्रमा के हुन्छ भने हरेक राशि अनुसार यो पूर्व पश्चिम उत्तर दक्षिण भन्ने कुरा चाहिँ राशिले गर्ने हो। त्यो कारणले गर्दा राशिलाई हामीले याद गर्नुपर्छ। जस्तै टाढा देख्छ, ओके यो भएन, यसलाई स्क्रिनसट गर्नुहोस् र अरूलाई गर्नु पर्दैन, हजुरहरूले यतिलाई मात्रै स्क्रिनसट गरे पुग्छ। यो भनेको 1 भनेको मेष हो, 5 भनेको सिंह हो, 9 भनेको धनु हो। मेष, सिंह र धनु राशिमा चन्द्रमा छ भने चन्द्रमा पूर्वमा हुन्छ। लेख्नुपर्छ भने लेख्नुहोस् है। मेष, सिंह र धनु राशिमा यदि चन्द्रमा बसेको छ भने त्यो चाहिँ के हुन्छ? चन्द्रमा पूर्व दिशामा हुन्छ। चन्द्रमा यदि वृष, कन्या र मकर राशिमा छ भने चन्द्रमा यदि 2 भनेको वृष, 6 भनेको कन्या र 10 भनेको मकर राशिमा छ भने चन्द्रमा दक्षिण दिशामा हुन्छ। चन्द्रमा दक्षिण दिशामा हुन्छ। मिथुन, 3 भनेको मिथुन, तुला र कुम्भमा कुम्भ राशि छ भने 3 भनेको मिथुन, 7 भनेको तुला, 11 भनेको कुम्भ राशिमा चन्द्रमा छ भने चन्द्रमा पश्चिम दिशामा हुन्छ, पश्चिम दिशामा हुन्छ। यदि चन्द्रमा 4 भनेको कर्कट, 8 भनेको वृश्चिक, 12 भनेको मीन राशिमा छ भने चन्द्रमा उत्तर हुन्छ, उत्तर दिशामा हुन्छ। म यसलाई फेरि दोहोऱ्याइदिन्छु, हजुरहरूले लेख्नुपर्छ भने मेष 1 भनेको मेष, 5 भनेको सिंह, 9 भनेको धनु राशिमा चन्द्रमा छ भने चन्द्रमा पूर्वमा हुन्छ। यो राशि कसरी पत्ता लगाउने म हजुरहरूलाई देखाइदिन्छु। अहिले यति मात्रै लेखौँ, म यो देखाएर प्र्याक्टिकल अहिले देखाइदिन्छु हजुरहरूलाई। 2 भनेको वृष, 6 भनेको कन्या, 10 भनेको मकर राशिमा चन्द्रमा छ भने दक्षिण दिशामा हुन्छ। 3 भनेको पश्चिम, 7 भनेको के अरे 3 भनेको मिथुन, 7 भनेको तुला, 11 भनेको कुम्भ राशिमा चन्द्रमा छ भने पश्चिम हुन्छ। 4 भनेको कर्कट, 8 भनेको वृश्चिक, 12 भनेको मीन राशिमा चन्द्रमा छ भने त्यो दिनमा यदि यी मध्ये कुनै राशिमा छ भने यो चाहिँ उत्तर दिशामा चन्द्रमा हुन्छ। अब चन्द्रमालाई कुनै पनि यात्रा गर्दाखेरिमा मिलेसम्म सम्मुख बनाउने, नभए दाहिने बनाएर यात्रा गर्ने। अब यो भने चाहिँ के हो होइन त, कसरी पत्ता लगाउने चन्द्रमा कुन डिरेक्सनमा छ भनेर? हामीले उता मेष त भन्यौँ, तर मेष कहाँ लेखा हुन्छ, कसरी थाहा हुने त्यो कुरा भन्ने कुरा चाहिँ 81 सालमै आउनुहोस्। अनि 81 सालको पञ्चाङ्गमा गएर हजुरहरूले ल पुसमै जानुहोस्, केही भएन है, जहाँ गए पनि भयो। यहाँ आउनुहोस् अनि यसलाई प्र्याक्टिकल हेर्नुहोस्। हेर्नुहोस् यहाँ आएर हजुरले हेर्नुहोस्, पर्खनुहोस् है त। ल हेर्नुहोस्, हामीले के भन्यौँ भने चन्द्रमा 16 गते कोही मान्छे कतै जान लाग्यो होइन त, उसले सम्मुख चन्द्रमा बनाउन खोज्यो भनेदेखि हजुरले के गर्नु पर्यो भने यसलाई हेर्नुहोस्, चन्द्रमा कहाँ त्यो दिनमा कहाँ छ? धनु राशिमा छ। च भने चन्द्रमा, रा भने राशि। चन्द्रमा कुन राशिमा छ? धनु राशिमा। धनु भनिसकेपछि के भयो? चन्द्रमा पूर्वमा छ। हामीले के भनेका छौँ? मेष राशिमा भए पनि, सिंह राशिमा भए पनि, धनु राशिमा भए पनि त्यो दिनमा चन्द्रमा कहाँ हुन्छ? पूर्वमा हुन्छ। त्यो कारणले गर्दा चन्द्रमा कहाँ छ आज? पूर्व दिशामा छ। तपाईँले पूर्व दिशा जानुभयो भने सम्मुख चन्द्रमा भयो, एकदम राम्रो भयो। भएन भने चन्द्रमालाई दाहिने बनाउने। चन्द्रमा कहाँ छ? पूर्व दिशामा। हेर्नुहोस् है, चन्द्रमा यो पूर्व दिशा मान्नुहोस्, यो उत्तर दिशा मान्नुहोस् होइन त।
चन्द्रमा पूर्वमा छ, चन्द्रमा यहाँ छ पूर्वमा भनेदेखि तपाईँ पूर्व जानुभयो भने सम्मुख भयो, उत्तर जानुभयो भने दाहिने भयो। ल हेर्नुहोस्, चन्द्रमालाई दाहिने बनाएर कुनै कार्य गर्नुपर्ने छ भने तपाईँले के गर्नुपर्ने भयो? कि त पूर्व फर्कनु पर्यो, कि त के गर्नु पर्यो? उत्तर फर्कनु पर्यो। उत्तर फर्क्यो भने चन्द्रमा आज कहाँ छ? 26 गते मङ्गलबार पूर्वमा छ। त्यो कारणले गर्दा तपाईँले पूर्व फर्किनु भने सम्मुख भयो, तपाईँको फ्रन्ट साइडमा भयो। उत्तर फर्कनु भयो भने राइट साइड भयो। चन्द्रमालाई के गर्नुपर्छ? कि त फ्रन्ट साइडमा बनाउनु पर्यो, कि त राइट साइडमा बनाउनु पर्यो। त्यो कारणले गर्दा तपाईँले यो काम गर्नुभयो भने कि त सम्मुख भयो कि त उत्तर भयो, तपाईँका लागि राम्रो भयो है। अब अलिकति समस्या भनेको तल्लोमा छ, हेर्नुहोस् म यो समस्या समाधान गरिदिन्छु र अनि त्यस पछाडि आजको क्लास लगभग सकिन्छ होला। गुरु मैले अलि चाँडै नै यो कम्प्लिट गरेर छोडौँ कि अहिले छोडिदिउँ, के छ परिस्थिति मलाई भन्नुहोस् त।
गुरुदेव, एकछिन हजुरलाई म रोकाउन चाहेँ। आजका हाम्रा प्रमुख अतिथि आदरणीय गुरुदेव हरिदेव कोटाको आगमन भइसकेको छ। कृपया उहाँलाई यो भोइसको एक्सेस दिनुहोला। हरिदेव कोटा गुरुदेव आउनुभएको छ, उहाँलाई स्वागत र सम्मान गर्न चाहन्छु। हजुरले एकछिन हजुरको इच्छाले क्लास लिनुहोस् अनि त्यसपछि अन्त्य गर्दा हुन्छ।
ल हस्, मैले त्यसो भने आजको प्रमुख अतिथि गुरुदेवलाई एकैछिन अब टाइम लिन चाहेँ, उहाँको अनुमति लिएर। गुरुदेवलाई मेरो प्रणाम पनि र यो क्लासमा उहाँलाई स्वागत पनि। अब हामीलाई समस्या कहाँ पर्छ भने 17 गते, 17 गते हेर्नुहोस्, यसले के भनिराखेको भने 17 गते बुधबार द्वितीय तिथि छ। त्यो दिनमा के छ भने च भने चन्द्रमा र आने राशि, चन्द्रमा चाहिँ 7:16 सम्म चाहिँ धनुराशिमा छ। धनुराशिमा भनेको पूर्व दिशामा छ। 7:16 पछाडि चन्द्रमा कहाँ गइदियो? मकर राशिमा गइदियो। त्यो कारणले गर्दाखेरिमा यसलाई यो चाहिँ के भइदियो त भनेदेखि अब मकर राशिमा चन्द्रमा कहाँ हुन्छ? दक्षिण दिशामा हुन्छ, होइन त? हामी त्यसैलाई नै यसैलाई नै के गरौँ, एउटा नक्साङ्कन गरौँ। यो पूर्व दिशा भयो, पूर्व दिशा भयो, यो उत्तर दिशा भयो, यो दक्षिण दिशा भयो, यो पश्चिम दिशा भयो। अब यहाँ चन्द्रमा के छ त भन्नु होला भने बिहानको 7:16 सम्म चन्द्रमा यहाँ छ, पूर्वमा छ। त्यो भएर त्यति बेलासम्म तपाईँ पूर्व फर्केर या उत्तर फर्केर त्यो काम गर्न सक्ने हुनुभयो। त्यो पछाडि चन्द्रमा कहाँ गयो त? दक्षिणतर्फ गयो। अब तपाईँले काम गर्नु पर्यो भने चन्द्रमालाई सम्मुख बनाउनु पर्यो। भनेपछि सम्मुख हुनलाई तपाईँको फेस के हुनु पर्यो? दक्षिण हुनु पर्यो। दक्षिण भइसकेपछि के भयो? तपाईँको सम्मुख भयो। अथवा तपाईँ पूर्व फर्कनु भयो भने तपाईँको दाहिनेतर्फ के पर्यो? चन्द्रमा पर्यो। त्यो कारणले गर्दाखेरिमा अब 7:16 भन्दा पहिला चाहिँ तपाईँले उत्तर फर्कन पाउनुभयो। उत्तर फर्कँदा तपाईँको दाहिने परे चन्द्रमा। तर 7:16 भन्दा पछाडि तपाईँले त्यो चन्द्रमालाई आधार मानेर कार्य गर्नु पर्यो भने के गर्नुपर्ने भयो? तपाईँले कि त दक्षिण फर्केर फर्कनु पर्यो कि त पूर्व फर्कनु पर्यो। पूर्व किन फर्कनु पर्यो भन्नु होला भनेदेखि पूर्व फर्कँदा यो दाहिनेतर्फ पर्छ, दक्षिणमा छ चन्द्रमा। दक्षिणै फर्कनु भयो भने त सम्मुख परिहाल्यो, काम सकियो। यो कारणले गर्दाखेरिमा तपाईँहरूले चन्द्रमालाई चाहिँ यसरी रङ कुन भन्ने कुरा चाहिँ तपाईँले के अरे मेषमा छ भने रातो भयो, वृषमा छ भने सेतो भयो, यसरी हेर्न पर्यो। त्यो भएर चन्द्रमा सधैँ एउटै देखिन्छ, एउटै दिशामा देखिन्छ, एउटै रङमा देखिन्छ। तर त्यो रङ के अरे चन्द्रमा चाहिँ कुन चाहिँ स्वभाव आउने त्यो दिनमा चन्द्रमाको भन्ने कुरालाई चाहिँ के गर्छ भन्नु होला भने चन्द्रमाको रङले असर पार्छ। रातो रङ छ भने चन्द्रमामा त्यही क्षेत्रीय स्वभाव आउने भयो, सेतो छ भनेदेखि सात्विक आउने भयो। अब चन्द्रमा शनिमा बसिराखेको छ चन्द्रमा भनेदेखि अथवा कालोमा छ भने तज्जन्य स्वभाव आउने भयो। यो कारणले गर्दाखेरिमा चन्द्रमाको रङ कस्तो छ भन्ने कुरालाई चाहिँ हामीले यसरी त्यो दिनमा गएर चन्द्रमा पत्ता लगाउने, जुन दिनमा उसलाई चन्द्रमाको काम परेको छ त्यो दिनमा जाने र अनि त्यस पछाडि मात्र के गर्ने, हजुरहरूले ए यस्तो रहेछ भनेर अनि थाहा पाउने। हजुर कसैले लेख्नु भएको छ धनिष्ठा नक्षत्रको उत्तरार्ध हो, यो फेरि पूर्वार्ध र उत्तरार्ध भन्न थाल्यो भने यहाँ बुझाउन अलिक टाइम लाग्ने भएर उत्तरार्धबाटै सुरुवात हुने हो। त्यो कारणले गर्दा यो हामीले जुन पढेका छौँ यो चाहिँ होलसेलमा बुझ्न सजिलो होस् भनेर हो। फेरि उत्तरार्ध देखाउन थाल्यो भने अर्को एक घन्टा जान्छ, त्यो कारणले गर्दा यो काम गरेको है। जसले लेख्नु भएको छ उहाँले एकदम ठिक लेख्नु भएको छ। ल, आजको केही प्रश्न छ भने भन्नुहोस्, नत्र भने म अब यो समय चाहिँ गुरुदेव आइसकेका कारणले गर्दाखेरिमा म गुरुदेवलाई आमन्त्रण गर्छु र म भने बिदा हुन चाहन्छु।
हजुर, कसैलाई केही प्रश्न छ भने आजको टपिकमा अथवा हिजोको टपिकमा, अस्तिको टपिकमा प्रश्न गर्न सक्नुहुनेछ है। गुरुदेव नारायण।
हजुर नारायण
नारायण।
हाम्रा आजका प्रमुख अतिथि हरिदेव कोटा गुरुदेव उपस्थित भइसक्नु भएको छ। यहाँ विशाल नेउपाने गण्डमूलको प्रभाव भनेर प्रश्न गर्नुभएको छ।
गुरु, यो चाहिँ अलि लामै समय लाग्छ, यो यतातिर चाहिँ हामी नबोलौँ। उहाँहरूलाई चाहियो भने म विसर्जनको क्लासको बारेमा समय रह्यो भने उपलब्ध गराइदिन्छु।
हस्, आज बाँकी रहेको समयमा यो बताउन अलि समय नपुग्ने भन्ने जस्तो गुरुको कुरा रहेको छ। त्यसै कारणले गर्दा आज हामी हाम्रा प्रमुख अतिथि आदरणीय गुरुदेव हरिदेव कोटाज्यूबाट हामीले सिद्धान्त ज्योतिष, उहाँको विषय भनेको सिद्धान्त ज्योतिषबाट उहाँले आचार्य गर्नुभएको छ। उहाँ उपप्राध्यापक पनि हुनुहुन्छ। उहाँबाट हामीले आज सिद्धान्त ज्योतिषको बारेमा र सिद्धान्त ज्योतिष लगायत फलित ज्योतिषमा समानता र अन्तर के छ यो बारेमा, साथै उहाँले आफ्ना अन्य विषयवस्तुबाट पनि हामीलाई मार्गनिर्देशन गर्नुहुनेछ। अबको समय आदरणीय गुरुदेव हरिदेव कोटाज्यूलाई। जय होस्।
ॐ सदयति सिन्दूरवदनो देवो यत्पादपङ्कजस्मरणं वासरमणिरिव तमसां राशिन्नाशयति विघ्नानाम्। यो विशेष गरेर ज्योतिषानुरागी सम्पूर्ण गुरुवर्ग ज्योतिषका ज्ञानका लागि यो क्षेत्रमा अथवा यसरी चाहिँ एउटा अहिलेको प्रविधि प्रयोग गरेर हाम्रो वाङ्मयभित्र रहेको विशद ज्ञानका बारेमा चर्चामा सहभागी हुनुहुने सम्पूर्ण ज्योतिषलाई माया गर्नुहुने ज्योतिषानुरागी सज्जन वृन्दहरूमा नमस्कार गर्न चाहन्छु। सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब यो ज्योतिषका कक्षाहरू यहाँ चलिरहँदाखेरिमा आज चाहिँ अब सामान्यतया मलाई जुन हिसाबले आयोजकले बोलाउनु भएको छ त्यसका निमित्त पनि आयोजकलाई विशेष म धन्यवाद चाहिँ टक्राउन चाहन्छु। अब हाम्रो ज्योतिष विषय चाहिँ समग्र दृष्टिले हेर्दाखेरिमा यसलाई हामीले सजिलोसँग छिचल्न सकिने स्थिति चाहिँ छैन है। अब यसका निमित्तमा ज्योतिषलाई राम्रोसँग पढ्न, पढाउन, बुझ्न, बुझाउनका निमित्तमा अब यत्रा विश्वविद्यालयहरूमा यसको विशद व्याख्याहरू हुन्छ, विशेष चाहिँ यसका चाहिँ सभाहरू आयोजना गरिन्छन् र त्यसमा पनि अब विशेष गरेर अब सिद्धान्त ज्योतिषको कुरा र फलित ज्योतिषको कुरा छ। यहाँ चाहिँ मलाई प्रस्ट्याउन भनिएको यो दुइटै चाहिँ अत्यन्त महत् विषयहरू हुन्। यसलाई चाहिँ हामीले सूक्ष्म रूपमा बुझ्यौँ भने, अलि ध्यान दिएर बुझ्यौँ भने चाहिँ यसले चाहिँ हामीलाई अगाडि बढ्न सजिलो गराउँछ। सामान्य स्तरमा एउटा मुहुर्त हेर्ने कुराबाट लिएर जाँदै गर्दाखेरिमा आकाशीय घटनाहरूको विश्लेषण पछि भविष्यमा वैश्विक स्तरमा आउन सक्ने चाहिँ महामारी अथवा अनि एउटा जातकको जन्मका आधारमा फलादेश गर्ने हैन। यो तीनवटा विभाग विशेष गरेर मैले यहाँ जोड्न खोजेको कुरा के हो भने ज्योतिषलाई त्रिस्कन्ध भनिन्छ। तीनवटा विशेष स्कन्धमा चाहिँ यो बाँडिएको छ है। अब यो वेदबाट चाहिँ हामी सुरु गर्यौँ भने वेदका छवटा अङ्गहरूमध्ये एउटा प्रमुख अङ्ग जसलाई वेदको आँखा भनिन्छ है। ज्योतिषलाई चाहिँ वेदको आँखा भनिन्छ, नयनम ज्योतिषम नेत्रमुच्यते भनिएको छ। अब संयुतो पितरै कर्णनासादिभिः चाक्षुषाङ्गेन हीनो न किञ्चित करः। यद्यपि अब वेदको चाहिँ प्रमुख अङ्गको रूपमा व्याकरणलाई मानिए पनि व्याकरण चाहिँ वेदको मुख मानिएको छ है। त्यस्तै गरेर चाहिँ मुख भएन भने बोल्न सकिँदैन है, भने लेख्न त सकिन्छ, प्रस्तुत गर्न सकिन्छ है, बोल्न चाहिँ सकिँदैन, शुद्ध बोल्न सकिँदैन अथवा बोल्न सकिँदैन भने तर लेख्न सकिन्छ, एक्सप्रेसन त्यसमा हुन सक्छ अथवा चाहिँ आफ्नो प्रस्तुति हुन सक्छ। तर आँखा नै भएन भने संयुपितरै कर्णनासादिभिः अन्य चाहिँ कर्ण कान नासादिभिः नाकहरू आदि अङ्गहरू भए पनि चाक्षुषाङ्गेन हीनो न किञ्चित कर भनेर भास्कराचार्यले यसको विशेषताका बताउनका निमित्तमा प्रयोग गर्नुभएको चाहिँ एउटा यो श्लोक हो है। अब आँखै भएन भने चाहिँ कसरी हिँड्ने, कता हिँड्ने अनि कति बेला हिँड्ने, यो सबै चिजहरू चाहिँ अप्ठ्यारो पर्छ। त्यस कारणले ज्योतिषलाई वेदको आँखा भनिन्छ है। अनि एउटा चाहिँ अब विशेष मेरै अब यो सिद्धान्त ज्योतिष र फलित ज्योतिषका समानता र पृथकता विशेष फोकस विशेष चाहिँ त्यसमा बल दिएको हुनाले चाहिँ त्यसैमा म प्रवेश गर्न चाहन्छु। अब त्यो ज्योतिषभित्र पनि ज्योतिषका मुख्य तीनवटा अङ्गहरू छन्, संहिता, एउटा सिद्धान्त र होरा। संहिता त्यो शास्त्र हो जसले सम्भावित अथवा अहिले वर्तमानमा चलेका ग्रह, चलेका चाहिँ आकाशीय घटनाहरूका आधारमा विश्वमा, समाजमा, पृथ्वीमा यस्ता खालका चाहिँ अब आगामी घटनाहरू हुन्छन् भनेर चाहिँ मेघ कति बेला वर्षिन्छ अथवा यो मेघले पानी पार्छ कि पार्दैन, अब यो यसरी चाहिँ यो नक्षत्रमा चाहिँ यस्तो यस्तो चाहिँ घटनाहरू भयो भनेपछि त्यसले चाहिँ अब आगामी वर्ष चाहिँ अनि त्यो पानी पर्छ कि पर्दैन है, अनि त्यसपछि चिड्को खस्छ कि खस्दैन, भूकम्प आउँछ कि आउँदैन, यस्तो वैश्विक रूपमा विशेष चाहिँ विश्वको नै एउटा चाहिँ भविष्यवाणी गर्ने शास्त्र चाहिँ संहिता भनिन्छ यसलाई है। अब यो संहिता चाहिँ विभिन्न ग्रन्थहरू छन् संहिताका पनि है। अनि त्यस पछाडि चाहिँ दोस्रो हाँगो भनेको चाहिँ के हो त भन्दा सिद्धान्त हाँगो हो। सिद्धान्तले के गर्छ त भन्दा त्रुट्यादि प्रलयान्त काल कलना मानव प्रभेद क्रमात् भन्छ है। सिद्धान्तको परिभाषा गर्ने क्रममा भास्कराचार्यले के भन्नुहुन्छ त भन्दाखेरिमा त्रुटि भन्ने सानोभन्दा सानो समयको सबैभन्दा सानो समयको अंशलाई त्रुटि भनिन्छ है। अनि त्यस पछाडि चाहिँ त्रुटि आदि गरिएका चाहिँ केही कालखण्डहरू चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरिमा यो समयको सूक्ष्म समयका रूपमा बुझ्न सकिन्छ हामीले। त्रुटि भन्ने हुन्छ सबैभन्दा सानो अंश है। सूच्याभिन्ने पत्रम त्रुटिरीत्य विधीयते भनेर लेखाउमा राख्दाखेरिमा ती सयौं कमलका पत्रहरूलाई एकैपटक चाहिँ त्यो सुयोले चाहिँ गोप्न सक्छ। त्यसमध्ये एउटा पत्रलाई भेदन गर्दा जति समय लाग्छ त्यसलाई चाहिँ सूच्या भिन्ने पद्मपत्रे त्रुटिरीत्य विधीयते भनेर भनिएको छ। त्यो सबैभन्दा सानो अंश हो जसलाई चाहिँ अहिलेको हिसाबले मापन गर्ने हो भने एक सेकेन्डलाई 32,40,000ले भाग गर्दा 40,000 औँ भाग चाहिँ एक सेकेन्डको 32,40,000 औँ भाग चाहिँ वास्तवमा त्रुटि हो। योबाट यति समयबाट यति त्रुटिबाट प्रलयान्त भनेको चाहिँ के हो त भन्दाखेरिमा जहिले जति बेला प्रलय हुन्छ त्यो प्रलयकालसम्म, प्रलय कहिले हुन्छ त भन्दा ब्रह्म दिनान्ते सर्वान समृत्य सेते विधौ भन्छ। ब्रह्माजीले आफ्नो दिनको अन्त्यमा सम्पूर्ण यो सृष्टि चाहिँ लाई संहार गरेर सुत्नुहुन्छ भनेर भनिएको छ। यसरी चाहिँ के हुन्छ त भन्दा सृष्टिको दिनान्तमा, ब्रह्माजीको दिनान्तमा सृष्टिको चाहिँ के हुन्छ त अनि यो चाहिँ प्रलय हुन्छ। यो जुन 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 सृष्टि भएको चिजहरू छन् यी प्रलय हुन्छन्।
त्यो त्रुटिबाट प्रलयसम्मका मानहरूको जहाँ अध्ययन गरिन्छ त्यसलाई सिद्धान्त शास्त्र भनिन्छ। अनि त्यस्तै गरेर मानहरू 14वटा मानहरू छन् हामीले पढ्न पर्ने। हामीले त अहिले मान देखिरहेको मान के भन्दाखेरिमा सौरमान अनुसार चाहिँ हामीले चाहिँ सूर्यको यति अंश अनुसार चाहिँ सौरमासहरू चाहिँ हामीले गणना गरिरहेका छौँ है। सौरमास अनुसार चाहिँ हामीले विभिन्न चिजहरू जस्तै चाहिँ अब महिना ऋतुको बारेमा चाहिँ हामीले ऋतु परिवर्तन भयो, सूर्यमास अनुसार चाहिँ हामीले यो ऋतु परिवर्तन भएको मान्दछौँ होइन। त्यस्तै गरेर चाहिँ सौरमास, त्यस्तै गरेर चाहिँ सौरमान, चान्द्रमान, चान्द्रमान अनुसार यी सबै तिथिहरू चाहिँ हामीले तिथि, नक्षत्र होइन, यो सबै चिजहरू हामीले चन्द्रमानबाट मानिरहेका हुन्छौँ। जस्ता हाम्रा जति पर्वहरू छन् यी सबै चान्द्रकालिक हुन्छन् र चन्द्रमै आएर चाहिँ यिनीहरू चाहिँ यिनीहरूको मानहरू हामीले मापन गरिएको हुन्छ। यस्ता 14 के अरे ब्राह्म्यम दिव्यम तथा पैत्र्यम प्रजापत्यम सगौरवम सौरम च सावनम चान्द्रम मार्छम नानानि वैनव, यस्ता प्रकारका 9वटा मानहरू हुन्छन्। ब्रह्म सम्बन्धी ब्रह्ममान भयो, दिव्य देवता सम्बन्धी दिव्यमान हुन्छ। अहिले हामीले प्रयोग गरिरहेको मान विशेष गरेर त्यसमध्ये 4वटा मान चाहिँ हामीले बुझ्नुपर्छ। सौरमान, सावनमान, नक्षत्रमान र चाहिँ चान्द्रमान। चान्द्रमान अनुसार तिथिहरू हामीले बुझेकै छौँ है। सबै पनि जति पनि हाम्रा तिथिहरू हुन्छन्, हामीले मनाउने विजया दशमी भनौँ अथवा भ्रातृ द्वितीया भनौँ होइन, शिवरात्रि भनौँ, रामनवमी भनौँ, यी सबैको पछाडि के आउँछ त भन्दा तिथि आउँछ है। तिथि अनुसार चाहिँ हामीले सबै पर्व मनाउँछौँ, यो चान्द्रमान हो है। अब हामीले विशेष गरेर सिद्धान्त ज्योतिष भनेको कस्तो हो त भन्ने प्रसङ्गका कुराहरू के के कोट्याउन मात्रै खोजेका छौँ है त। अनि त्यस्तै गरेर अन्य चाहिँ सिद्धान्तका लक्षणहरू चाहिँ मा थुप्रै छन् है। अब यिनीहरू यसलाई चाहिँ हामीले फेरि त्यसलाई नजाउँ, छोट्याउँ। अनि त्यसपछि त्यसो भए पछाडि चाहिँ सिद्धान्त र अनि फलित ज्योतिषको चाहिँ तादात्म्य के हो त भन्दा फेरि चाहिँ भास्कराचार्यले त्यसको बारेमा पनि एउटा चाहिँ श्लोकमै जवाफ दिनुहुन्छ। ज्योतिष शास्त्र फलम पुराण गणकै रादेश इत्युच्यते। है, पुराण गणकै भनेका पुराना आचार्यहरूले, पुराना ज्योतिषीहरू छ, भास्कराचार्य आदि गरेका ऋषिहरूले भन्दाखेरिमा पुरा ज्योतिष शास्त्रको फल के हो त? ज्योतिष शास्त्र जानियो, हिसाब गर्न जानियो, ग्रहको बारेमा बुझियो है, सूर्य आदि नवग्रहहरू रहेछन् होइन, यी ग्रहहरू आकाशमा यो यो अंशमा, यो यो राशिमा, यो यो कलामा, यो यो विकलामा बसेका छन्। यो यो विकलामा बस्दाखेरिमा चाहिँ हामीलाई वास्तविक रूपमा के फरक पर्छ है, के असर गर्छ हामीलाई? तपाईँको कुण्डलीमा सूर्य चाहिँ बस्या छ कुनै राशिमा, कुनै राशिको कति अंशमा बस्या छ, कति कलामा बस्या छ, कति विकलामा बस्या छ, त्यो हुँदाखेरिमा तपाईँलाई त्यसले के प्रभाव पार्ने, त्यसको चाहिँ आदेश गर्ने, त्यसका आधारमा तपाईँका जीवनमा पछि हुन सक्ने सम्भावित घटनाहरूको पूर्व आकलन गरेर सुझाव दिने, यसलाई भन्छ आदेश है। यसका निमित्तमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरिमा ज्योतिषीले वास्तवमा तँलाई सङ्कट लाग्छ, ग्रह शान्ति गर, शनि लाग्छ ग्रह शान्ति गर, दान गर, पूजा गर भन्ने मात्रै होइन कि यो यति अंशमा भएको शनि वास्तवमा यो कारक हुन्छ है, यो कारक हुन्छ भनेर अनि त्यो कारक बताउने है। यो राशिमा बसेको सूर्य चाहिँ यो कारक हुन्छ। कहिलेकाहीँ हामीले भन्छौँ शनि ग्रह लागिरहेको छ भनेर चाहिँ विशेष बेलामा हामीले भनिराखेका हुन्छौँ। अनि शनि कसैको चाहिँ एकदमै शुभ कारक पनि बन्न सक्छ है। अनि त्यस्तै गरेर कसैको चाहिँ बृहस्पति लागेको छ तेरो त साह्रै उत्तम छ भन्दा उसले दुःख पाइराखेको हुन्छ। सबै ग्रह चाहिँ बृहस्पति लाग्ने बित्तिकै जय जय हुने, शनि लाग्ने बित्तिकै खतमै हुने भन्ने हुँदैन। यसले चाहिँ के भन्छ त भन्दाखेरिमा यस्तो यस्तो ज्ञान हामीले अपूर्ण ज्ञान राख्नु हुँदैन। अनि यसका निमित्तमा हामीले चाहिँ ज्योतिषको ज्ञान विशेष वास्तविक रूपमा ज्योतिषको ज्ञान गर्नुपर्छ। यसका निमित्तमा जति सटिक भविष्यवाणी गर्न तपाईँहरूलाई चाहिँ चाहना छ भने अलिकता सिद्धान्तको ज्ञान आवश्यक हुन्छ। सिद्धान्त बिना हामीले चाहिँ फलितलाई मात्रै लयौँ भने कस्तो हुन्छ त भन्दाखेरिमा भास्कराचार्यले यिनीहरूलाई चाहिँ धेरै तरिकाले चाहिँ यो सिद्धान्त नजान्ने, गोल नजान्ने ज्योतिषीहरूको चाहिँ बडो बदख्वाई गर्नुभएको छ है। सबैतिर भन्न पनि मिल्दैन। अनि हामीले यहाँ के भन्दैछौँ त भन्दाखेरिमा सिद्धान्त र फलित ज्योतिषको बीचको तादात्म्यको बारेमा हामी चर्चा गर्दैछौँ है। अनि ज्योतिष शास्त्रको वास्तविक उद्देश्य भनेको आदेश गर्नु हो। सत असत यसको जीवनमा यस्तो आउँदैछ भनेर आदेश गर्ने हो। त्यो चाहिँ आदेश के का आधारमा गर्ने त भन्दाखेरिमा ल भन्नुहोस् त, लग्नका आधारमा गर्ने हो है। लग्नका आधारमा चाहिँ हामीले कुण्डली बनाइन्छ। लग्नका आधारमा यसको भावमा, यसको चौथोमा, पाँचौमा, छैठौमा, आठौमा यो ग्रह बस्या रहेछ भनेर चाहिँ हामीले के गर्छौँ त, निर्क्योल गर्छौँ। नूनम लग्न बलाश्रितम पुनरयत ततस्पष्ट खेटाश्रयम है। नूनम लग्न बलाश्रितम, फेरि त्यो चाहिँ आदेश लग्नको अधीनस्थ हुन्छ। त्यो आदेश जुन हामीले एउटा जातकलाई गर्छौँ, त्यो एउटा जातक चाहिँ चिना टिप्पणी लिएर आएको अथवा बनाउन आएको जातकलाई हामीले आदेश गर्छौँ भने त्यो आदेश लग्नको अधीनमा हुन्छ, लग्न बिनाको त्यो आदेश गर्न मिल्दैन